दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीति विश्लेषक सूर्यभद्र पण्डितसँग संवाद गर्नेछौँ। तर आजको यो संवाद हामी केही दुःखद खबरबाट संवाद गर्दैछौँ। भारतको ओडिसामा अध्ययनरत एउटा नेपाली विद्यार्थी प्रकृति लम्सालको रहस्यमय मृत्यु भएको प्रकरण अहिले बाहिरिएको छ र त्यसपछिको क्रमपछि त्यो विश्वविद्यालयमा KIIT विश्वविद्यालयमा भएको विभिन्न गतिविधिहरू जो चाहिँ नि अभद्र देखिन्छन्, यो के पाटो हो त? यसमा चाहिँ नि राज्यले कूटनीतिक पहल गरेर चाहिँ नि यो पाटोमा चाहिँ नि छिनोफानो गरेर सत्य तथ्य बाहिर ल्याउनको लागि कूटनीतिक पहल गरोस्, हामी यो सरकारलाई अनुरोध गर्न चाहन्छौँ। अब आजको अरू विषय हुनेछ संवादको पाटोमा सदनमा देखेका केही दृश्य। सदनमा केही परिवर्तन आयो कि सदनमा फेरि पनि सदन चल्न त चलिरहेको छ, विगत जस्तै सदन चलिरहेको मात्रै हो, कसरी बुझ्ने? त्यसैगरी सूर्य थापाले बोलेको संवादलाई आज प्रश्नको संवादको पाटो बनाउनेछौँ। सूर्य थापाले पत्रकारहरू मर्यादित देखिएनन् सदनभित्र प्रश्न सोद्धाखेरि, प्राङ्गणमा सोद्धाखेरि मर्यादित देखिएन भनेर उहाँले बोल्दै गर्दाखेरि यो देशका सांसद नेताहरू कतिको मर्यादित छन्? आज हामी यो पाटो पनि संवाद, या पत्रकार मात्रै मर्यादित हुने, सभ्य हुने, या नेताहरू पनि सभ्य हुनुपर्छ। त्यसो भए पूर्व प्रधानमन्त्री विपक्षी दलका नेताले बोलेको संवाद, सदनमा बोलेको संवाद, केपी शर्मा ओली चाहिँ नि सङ्गठित अपराधका मतियारहरू लगायत कैयौँ यस्ता अभद्र र जो चाहिँ सदनलाई चाहिँ नि पाच्य हुँदैनन्, यी संवादहरू कतिको चाहिँ जायज हुन् त? आज हामी यो पाटोमा पनि संवाद गर्छौँ। लगायत विभिन्न प्रकरणहरू बाहिरिन्छन्, प्रकरणको बारेमा किन अनुसन्धान हुँदैन, यो सरकारले किन अनुसन्धान गर्न सकेन लगायत काङ्ग्रेसको महाधिवेशनको लहर चलिसकेको छ। अब अर्को वर्ष हुन्छ कि हुँदैन महाधिवेशन, या निर्वाचन पछाडि हुन्छ? अबको सम्भावित सभापति को हुन सक्छ त काङ्ग्रेसमा र कसले बाजी मार्न सक्छ? काङ्ग्रेसलाई हाँक्न सक्ने नेता को हो त अबको चाहिँ सम्भावित? संस्थान पक्ष, संस्थान इतर पक्षमा यो संवादले सुरुवात पाउन सुरु गरिसकेको छ। लगायत वर्तमान सरकारका काम कार्यालय पनि केही संवादको पाटो हुनेछ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीति विश्लेषक सूर्यभद्र पण्डितलाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब संवाद सुरुवात गरौँ। सदनमा सूर्य थापाले उठाएको प्रश्न, जब चाहिँ नेताहरू सांसदलाई चाहिँ प्रधानमन्त्रीले प्रश्न गर्दाखेरि पत्रकारले संयमता देखाएन, भद्रता देखाएन, प्रधानमन्त्रीलाई हिटलर हो भनेर तपाईँले चाहिँ भनेर चाहिँ प्रश्न गर्यो, म माथि हनुमान हो भनेर चाहिँ प्रश्न गर्यो भनेर चाहिँ उहाँले बोल्दै गर्दाखेरि पत्रकार मात्रै मर्यादित हुनुपर्छ कि सदनभित्र भएका चाहिँ नि जनताका प्रतिनिधि पनि मर्यादित हुनुपर्छ? तपाईँलाई के लाग्छ?
यस्तो छ, अब कस्तो छ भनेर नि खगेन्द्रजी, अब नेपालको राजनीतिलाई हामीले सबै ढङ्गबाट हेर्दा हामीकोमा सबभन्दा पहिलो पाटो भने तपाईँको हाम्रोमा संविधान र कानुन कसैले पनि मानेनन् हेर्नुहोस् है। कानुनको तपाईँको र संविधानको तपाईँको मर्यादा के हो, एउटा हामीले कुन रूपमा तपाईँको त्यसलाई पालन गर्ने हो, हामी कुन रूपमा तपाईँको त्यसलाई हिँड्ने हो भन्ने खालको कुरा न राजनीतिक दलका नेताले सोचे, न तपाईँको स्वयं रूपबाट तपाईँको चाहिँ के भन्दाखेरि आम तपाईँको के भन्दाखेरि मिडियाकर्मीलाई त्यो खालको कुरा भन्नु, जसले तपाईँको प्रजातन्त्रको एउटा के भन्दाखेरि डेमोक्रेसीको तपाईँको तेस्रो अङ्ग हो हेर्नुहोस् मिडिया है, त्यो ढङ्गबाट तपाईँको आरोप लगाउनु त्यो गलत खालको कुरा हो हेर्नुहोस् होइन। सबभन्दा पहिलो कुरा त तपाईँको के हो होला भने सबभन्दा पहिलो कुरा राजनीतिक दलका नेताहरू चाहिँ तपाईँको के भन्दाखेरि आफू सचेत हुनुपर्छ, आफू अनुशासित हुनुपर्छ। हेर्नुहोस्, होर्मत तपाईँको नेपाली जनतालाई देखाएर भएन। सबभन्दा पहिलो कुरा त आम नेपाली जनताले हेर्ने दृष्टिकोण के हो भने हाम्रा जनप्रतिनिधि हुन्, जसले संविधान बनाएको हो, जसले कानुन बनाएको हो, त्यो भए पछाडि त अरू सबै त तपाईँको के भन्दा संविधान र कानुनको दृष्टिकोणले त्यसको चाहिँ तपाईँको एउटा दायराभित्र रहने तपाईँको अङ्गहरू हुन्। हेर्नुहोस्, हामी संविधानको तपाईँको दृष्टिकोणले हेर्ने हो भने को पहिलो अङ्ग, को दोस्रो अङ्ग, को तेस्रो अङ्ग हामी त्यो ढङ्गबाट हेर्दैनौँ। हेर्नुहोस्, नागरिक र तपाईँको नागरिकले हेर्ने दृष्टिकोणबाट हेर्ने हो भने सबभन्दा पहिलो कुरो नेता, सांसद, यो देशको तपाईँको सरकार जनताप्रति तपाईँको उत्तरदायित्व हुनुपर्ने भन्ने खालको कुरा सबभन्दा पहिलो कुरा जनताको त्यो हो। हेर्नुहोस्, मिडियाले त्यो आरोप लगाउनु त्यो गलत खालको कुरा हो, सूर्य थापाले बोल्ने खालको कुरा चाहिँ।
थप प्रश्न पार्छु। सदनमा भएका स्वयं प्रधानमन्त्रीमाथि कैयौँ प्रश्नहरू छन्, आक्षेपहरू छन्।
हजुर,
र पटक पटक चाहिँ नि प्रधानमन्त्रीमाथि पनि अनुसन्धान हुनुपर्छ भन्ने बहस चल्छ र सदनमै उहाँहरू नै एकले अर्कालाई आरोप प्रत्यारोप लाउँछन्। जब मैले कम्बोडिया काण्ड चाहिँ नि बाहिर ल्याउन खोजेँ तब चाहिँ मेरो सरकार ढलेको भने पनि बोल्ने उहाँहरू नै, एकले अर्कालाई कटाक्ष गर्ने यतिसम्मको चाहिँ नि शब्दावली चाहिँ प्रयोग हुन्छ जुन चाहिँ सदनको लागि पाच्य हुँदैन या ती पाटोमा अनुसन्धान हुनुपर्थ्यो। भनेपछि यी पाटोमा चाहिँ उहाँहरू चाहिँ किन सुध्रिन चाहँदैनन्?
मात्रै अरूलाई प्रश्न गर्ने चाहिँ नि परिपाटीको अभ्यासले देशलाई कता लान्छ, सही ठाउँमा लान्छ?
यस्तो छ। अब तपाईँले भनेको कुरा चाहिँ मलाई के लाग्छ भने हिजो पनि मैले दुर्गा प्रसाईको एउटा अन्तर्वार्ता मैले हेरेँ, हेर्नुहोस्, उसले आफ्नो आमाको कसम खाएर उसले अहिले पनि भन्छ, हेर्नुहोस्, उसले के कुरा भन्छ भन्नुला भने, उनले के कुरा भन्छन् भन्नुला भने अहिले पनि म 5000% केपी ओलीले कम्बोडियाको तपाईँको इस्युमा उसले करप्सन गरेकै हो, नेपालबाट पैसा लिएर गएर कम्बोडियाको तपाईँको टेलिकममा उसले लगानी गरेको भनेर भन्छ। हेर्नुहोस्, आम नेपाली जनताले कुन दृष्टिकोणले हेर्छ हेर्नुहोस् है, हामीले कुन दृष्टिकोणबाट हेर्ने हेर्नुहोस्। तर के हो भन्नुला भने अहिले जुन तपाईँको सरकारमा गएका मान्छेहरू छन्, जनताबाट तपाईँको निर्वाचित भएर गएका जुन जनप्रतिनिधिहरू छन्, यी जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायित्व नभएको कारणले हिजो उनीहरूको राजनीति हैसियत हेर्नुहोस्, सबै नेपाली जनताले बुझाएको छैन। हेर्नुहोस्, त्यति ठुलो देश छैन हाम्रो खगेन्द्रजी, हेर्नुहोस्, हाम्रो यो टेरिटोरी अत्यन्त सानो छ। हेर्नुहोस्, कसको घर कहाँ छ, को मान्छे कुन रूपबाट आएको हो, कसले कस्तो चप्पल लगाएको छ, कसले कस्तो खाना खाएको हो, कसले कुन राजनीतिक जीवनबाट अथवा कसले कुन स्कुल पढेको हो, ती सबै मान्छेलाई सबै खालको कुराहरू चाहिँ तपाईँको त्यो ढङ्गबाट थाहा छ। हेर्नुहोस्, थाहा छ। त्यसले गर्दा आज केपी ओलीको तपाईँको प्रश्न पछाडि जुन प्रश्न उठेको छ, कुरा बुझ्नु भएन, संसदभित्र तपाईँको यस्ता खालका कुराहरू विकृति र विसङ्गति राजनीतिक दलका नेताहरूले सबै कुरा राम्रो गरे त आज यत्रो वर्ष भयो तपाईँको डेमोक्रेसी आएको। हेर्नुहोस्, डेमोक्रेसी आइसके पछाडि हामीले आज हेर्नुहोस्, आज म तपाईँलाई आइटीको कुरामा हेर्नुहोस् है, एउटा 4 वर्षको बच्चाले हेर्ने दृष्टिकोण कुरा बुझ्नु भएन, हामी आज पनि तपाईँको 300 वर्ष पछाडि छौँ। हेर्नुहोस्, IT आएको त्यति वर्ष भएको छैन, तर हामीभन्दा तपाईँको युरोपियन मुलुकहरू, अस्ट्रेलिया अथवा तपाईँको क्यानाडा यस्ता मुलुकहरू, तपाईँको युएस आज तपाईँको 300 वर्ष अगाडि छन्। हामीले हेर्ने दृष्टिकोण हाम्रो राजनीतिक दलका नेताहरू हेर्नुहोस्, आज पनि एउटा बाटो बन्दैन खगेन्द्रजी, कनेक्टिभिटीको कुरा छोडिदिनुहोस्। हेर्नुहोस् है, भोलि तपाईँको 10 वर्ष पछाडिको मेरो जीवन कुन रूपमा जान्छ म त्यो पनि मैले सोच्दिनँ, तर मलाई के कुरा लाग्छ भन्नुला भने अब 10 वर्ष पछाडि म काठमाडौँबाट म तपाईँको मुगुमा जाँदा म तपाईँको 1.5 घन्टामा पुग्छु भन्ने मेरो उद्देश्य हुनसक्छ। हेर्नुहोस्, आज कुनै तपाईँले के भन्दाखेरि 4 लेनको 6 लेनको बाटो बनाउने ठाउँमा आज यत्रो अवरुद्ध भइरहेछ। हेर्नुहोस्, सडक सबै ठाउँमा छ, बाटो बनाउनु छ, इन्फ्रास्ट्रक्चरको कुरा छ, इकोनोमी छ, यत्रा मान्छेहरू पलायन भएका छन्। हेर्नुहोस्, युनिभर्सिटीहरू सबै कुरा खाली छ। तर राजनीतिक दलका नेताहरू आज संसदभित्र तपाईँको विकास निर्माणको कुरा हुन्छ।
यो पाटोमा आउँछु। त्यसो भए राजनीतिक दलहरू उनीहरू पनि मर्यादित छैनन्, त्यसो भए यसरी बुझौँ।
म तपाईँलाई छुट्टै मर्यादित त उनीहरू कसरी मर्यादित हुन्छ भन्नुहोस् त? आफ्नो पछाडि उठेको प्रश्नको आफूले जवाब प्रधानमन्त्रीले संसदभित्र दिनु पर्दैन। म एउटा नेपाली, एउटा त के भन्दाखेरि नागरिकको छोरो हो, एउटा म डेमोक्रेसीको लागि म लडेको मान्छे हो, एउटा साम्यवादी विचारको लागि म लडेको मान्छे हो। आज मैले आएर म एउटा चप्पल लाएर म चाहिँ के भन्दाखेरि संसदभित्र छिरेको मान्छे, आज मैले दिनौँ मैले कोट र पाइन्ट मैले फेरेर बसिरहेको छु, मेरो राजनीतिक हैसियत यो भनेर केपी ओलीले जवाब दिनुपर्छ सम्पूर्ण नेपाली नागरिकको अगाडि। कुरा बुझ्नु न, आज यत्रा मान्छेहरूको प्रश्न छ नि, कुरा बुझ्नु न, यत्रा मान्छेको प्रश्न छ नि, केपी ओलीको जीवन मात्रै तपाईँको सुन्दर हुने होइन कि सबै मान्छेको जीवन सुन्दर हुनुपर्छ हेर्नुहोस्,
त्यसो भए किन आँट गर्न सक्नु भएन उहाँले? किन आँट गर्न सक्नु भएन? म माथि पनि अनुसन्धान होस् भनेर चाहिँ किन भन्न सक्नु भएन र अनुसन्धान किन भएन, किन सक्नु भएन?
भन्न सक्नुपर्छ। हेर्नुहोस्, भन्न सक्नुपर्छ।
तपाईँ प्रश्न गर्नु त्यसो भए तपाईँले नजिक बसिरहनु भएको छ।
हाम्रो कुरा के हो भने एउटा म विश्वविद्यालय, सुन्नु न, म एउटा विश्वविद्यालय पढाउने प्राध्यापक, कुरा बुझ्नु न, मेरो तलब यति छ, म एउटा यस्तो खालको जीवन पद्धति मैले अपनाउँछु, म सडकमा हिँड्छु, म सार्वजनिक यातायात चढेर हिँड्छु, अथवा म अटोमा हिँड्छु, अथवा म तपाईँको के भन्दाखेरि चाहिँ म एउटा के भन्दाखेरि म मेरो चाहिँ के भन्दाखेरि प्राइभेट गाडीमा म हिँड्छु भनेर प्रधानमन्त्री जवाफ दिनु पर्दैन। म प्रधानमन्त्री भएर म बाहिर निस्के पछाडि हिजो मेरो सांसदको हैसियत र आज म यो अवस्थामा छु, प्रधानमन्त्री हुँदा म यस्तो खालको सुविधा मैले भोग्छु, प्रधानमन्त्री भए पछाडि मैले यस्तो खालको मेरो जीवन पद्धति हुन्छ र हिजो मेरो जीवन पद्धति छ, आज मेरो सम्पत्ति यो रूपमा छ। सम्पत्ति सुदृढीकरण तपाईँको च्यालेन्ज गर्नुपर्छ कि प्रधानमन्त्रीले, कुरा भन्नु भएन, प्रधानमन्त्री त्यो गर्न सक्छन्? आज शेरबहादुर देउवाले त्यो हैसियत राख्न सक्छन्? आज पुष्पकमल दाहालले प्रचण्डले त्यो हैसियत राख्न सक्छ भन्नुहोस् त, नेपाली जनताको अगाडि भन्नुहोस् त। यत्रा मान्छेहरूको प्रश्न छ हेर्नुहोस्, कुरा बुझ्नु न, डेमोक्रेसीको लागि लडेका मान्छेहरू हेर्नुहोस्, यत्रा मान्छे पलायन भएको छन्, यी मान्छेहरूको बारेमा क्वेसन छ। आज सबै मान्छेहरू हेर्नुहोस् त, सबैले आज सोसियल मिडियामा उसले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ, त्योबाट निकास हुन्छ? देशको विकास र तपाईँको समृद्धि गर्न पर्दैन? हाम्रो तपाईँको मिनिमम बेसिसहरू के हो? नेपाली जनताले खोजेको के हो? आज यत्रो इन्टरनेसनल कम्युनिटीहरू कुन रूपमा, कुन एउटा के भन्दाखेरि उनीहरूको प्रतिव्यक्ति आम्दानी कुन रूपमा छ, हामी कुन हैसियतमा छौँ, हाम्रो जीवन पद्धति कुन रूपमा छ भनेर राजनीतिक दलका नेताहरूले सोच्न पर्दैन। अब हाम्रो विकास भनेको बुटवल नारायणगढको बाटो हो, यति वर्षभित्र बन्छ, यति महिनाभित्र बन्छ।
अथवा तपाईँको मुगलिन नारायणगढको बाटो यति महिनाभित्र बन्छ, आज हामीले बनाएको तपाईँको योजना यति महिनाभित्र बन्छ भनेर तपाईँको जवाफ दिन सकिन्न। आज त्यो कुरा चाइनामा हुन्छ, आज हिन्दुस्तानमा हुन्छ, आज तपाईँको अमेरिकामा हुन्छ। भन्नुहोस् त, आज हामी कति वर्ष पछाडि फर्केर राजनीतिक दलको नेताहरूको जुन एउटा चरितार्थ संसदभित्र करप्सनको इस्युहरूको मात्रै तपाईँको इस्यु आवाज उठाउने, त्यो त सम्बन्धित निकायलाई तपाईँको इन्डिपेन्डेन्ट भएर अधिकार सम्पन्न गराएर तपाईँको त्यो निकायलाई छानबिन गर, तिमीले यो गर, यो मान्छेलाई कारवाही गर भनेर त्यो निकायहरू छ नि त, त्यो निकायलाई इन्टरभेसन गर्ने भन्नुहोस् त।
अब सदनको कुरामा मैले फेरि जोडिहालेँ तपाईँलाई। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको यो सरकार 7 महिना पुरा भयो।
हजुर हजुर,
उहाँले योभन्दा अगाडि पनि सदनमा चाहिँ जवाब दिनुभएको थियो, यो सरकार निर्माण हुनुको कारण पनि बताउनु भएको थियो र फेरि पनि उहाँले सदनमा बोल्नु भएको छ। यो 7 महिनाको पेरिफेरीमा चाहिँ उहाँले बोलेको कुरा र गराइमा तुलना मिलाएको छ कि छैन, ठ्याक्कै तपाईँले कसरी हेर्नु भएको छ?
छैन, मैले देख्दिनँ त्यस्तो खालको कुरा, मैले त्यस्तो कुनै पनि खालको कुरा खगेन्द्रजी मैले देख्दिनँ। हेर्नु प्रधानमन्त्री सुन्नु न, सबभन्दा पहिलो कुरो प्रधानमन्त्री, मैले एक दुईजना मन्त्रीहरूको पर्फर्मेन्स फिडब्याक मैले देख्दैछु, हेर्नुहोस् होइन, कतिपय रूपमा त्यो कार्यान्वयन हुन्छ या हुँदैन त्यो पनि छ, हेर्नुहोस् होइन। सोसियल मिडियाको माध्यमबाट अन्य ढङ्गका माध्यमबाट त तपाईँको ती मन्त्रीहरूमाथि पनि तपाईँको प्रश्न उठाएको छ।
त्यसो प्रधानमन्त्रीको बोलाइ तौर तरिका काम कहीँ पनि मिलेको छैन।
छैन। प्रधानमन्त्री त तपाईँको कस्तो भन्नुला भने नेपालको कन्टेस्टको कुरा गर्नुहुन्छ भने न उनको तपाईँको प्लानिङ कमिसन तपाईँको एक्टिभेट छ हेर्नुहोस् है, न उनको तपाईँको ब्युरोक्रेसी मेकानिजम तपाईँको चाहिँ के भन्दाखेरि एक्टिभेट छ, कुनै पनि छैन। प्रधानमन्त्री त तपाईँको के हो भन्नुला भने बालुवाटार बस्ने अनि तपाईँको के भन्दाखेरि प्रचण्ड एउटा सरकारभन्दा बाहिर गएको मान्छेसँग आरोप प्रत्यारोप लगाउने अनि शेरबहादुर देउवासँग सरकार साझेदारी पार्टीसँग कसरी हुन्छ, उनले असन्तुष्टि व्यक्त गर्छन् कि, उनले केही भनिदिइहाल्छन् कि, अर्को प्रतिपक्ष दलले अनि के भन्दाखेरि मेरो सरकारमा के भन्दाखेरि मेरो सरकारमा चाहिँ अङ्कुश लगाएर फेरि तपाईँको त्यही सरकार साझेदारीको मान्छे प्रधानमन्त्री बन्ने हो कि भन्ने खालको एउटा तपाईँ के भन्दाखेरि एउटा खालको आक्रोश, एउटा खालको चाहिँ तपाईँको उनमा उनको होइन उनको एउटा खालको के हो भन्नलाई भने एउटा आशंकाभित्र उनी के हो भन्दा उनले सरकार चलाइरहेछन्।
त्यसो कुण्ठा र रिसाकमा चलिरहेछ भनौँ न, दौरीमा चलिरहेछ।
हेर्नु, सरकारले तपाईँको आफ्नो पर्फर्मेन्स, आफ्नो फिडब्याक कुनै पनि रूपमा प्रधानमन्त्रीले त्यो खालको चाहिँ तपाईँको चाहिँ एउटा जनतालाई दिने जुन एउटा सर्भिस डेलिभरी हो त्यो खालको कुरा हामीले केही पनि पाउँदैनौँ। हेर्नु
त्यसो बाचा पद्धति अनुसार किन चल्न सकेन यो सरकार? उहाँको नेतृत्वमा यो टिम किन चल्न सकेन? समस्या कहाँ?
छैन, उनी कहाँबाट आए त? सुन्नु न, उनले सरकार परिवर्तनको एजेन्डा कुन रूपमा हो त? हिजो प्रचण्डसँगै तपाईँको सरकार उनले के भन्दाखेरि एलायन्सको रूपमा उनी गए होइनन्। प्रचण्ड यति वर्ष प्रधानमन्त्री बन्ने, त्यो पछाडि उनी प्रधानमन्त्री बन्ने, एकाएक रातारात तपाईँको सरकार परिवर्तन के हो त भन्नुहोस् त केपी ओलीको? त हामीले त्यही बिचमा देख्छौँ त। उनले संविधान संशोधनको तपाईँको जुन एजेन्डा हो, जब नेपाली जनतालाई यत्रो तपाईँको बर्डन भयो, भार भयो, कुरा बुझ्नु न, त्यो आम नेपाली जनताको एउटा के भन्दाखेरि एउटा सोचमा, एउटा विचारमा यत्र मान्छे पलायन भए, नेपाल त खाली रहने भयो, नेपालमा कुनै पनि खालको सुशासन र एउटा पद्धति गभर्मेन्टले दिन सकेन, नेपालमा कुनै पनि इन्फ्रास्ट्रक्चर इकोनोमिक डेभलपमेन्टहरू टाइम पिरियडभित्र भएन, त्यो सबै कुरालाई हामीले ट्र्याकमा लैजान्छौँ, सिस्टमलाई हामीले बनाउँछौँ, सबै कन्ट्र्याक्टरहरूलाई हामीले भुक्तानी पनि दिन्छौँ र कन्ट्र्याक्टरहरूलाई टाइम टेबलभित्र काम पनि हामीले गराउँछौँ, नेपालभित्र फरेन तपाईँको एडहरू लगानीहरू पनि गराउँछौँ र नेपालभित्रकै तपाईँको इन्भेस्टमेन्टलाई पनि हामीले के भन्दाखेरि इन्भेस्टमेन्टको रूपमा हामीले इम्प्लिमेन्ट जेनेरेट गराउँछौँ, इन्भेस्टमेन्टका इन्भाइरोमेन्टहरू, उद्योग धन्दा कल कारखाना खोल्छौँ, टुरिज्मका रूपमा, हाइड्रो पावरको रूपमा, यी सबै कुरा उनले भनेका थिए। तर उनले के गरे भन्नुला भने उनले रातारात आफैभित्र आशंका भएको त्यो तपाईँको सरकारमा उनले परिवर्तन गरेर अर्को मान्छेसँग उनले एलायन्स गरे। हेर्नुहोस्, उनीभित्र एउटा करप्सनको एउटा ठुलो एउटा तपाईँको आशंका उनीभित्र छ। हेर्नुहोस्, म माथि पनि प्रश्न उठेका छ।
त्यसो प्रचण्ड भनेको कुरा ठिकै हो। त्यसो भए प्रचण्ड जुन आरोप लाउनु भयो,
प्रचण्डको कुरा होइन, प्रचण्डको कुरा त यस्तो हो, प्रचण्डको कुरा त कस्तो हो भने प्रचण्ड त होइन, प्रचण्डको त सुन्नु न, होइन केपी शर्मा ओली होइन, सबभन्दा ठुलो तपाईँको चाहिँ के भन्दा सङ्गठित अपराधको तपाईँको नायक त प्रचण्ड हो।
सदनमा आरोप लाउनु भयो नि उहाँले त सङ्गठित अपराधको मुख्य मान्छे भनेको केपी शर्मा ओली भन्ने बोल्नु भयो होइन,
हेर्नुहोस्,
केपी ओली भन्यो उहाँले
होइन सङ्गठित तपाईँको अपराधको नायक त तपाईँको प्रचण्ड हो। कसरी भन्नुहुन्छ तपाईँ केपीलाई?
भ्रष्टाचारको भन्नु खोज्छ उहाँले।
केपी ओली सुन्नु न, भ्रष्टाचारको पहिलो तपाईँको नायक प्रचण्ड, दोस्रो नायक तपाईँको केपी ओली हो। कुरा बुझ्नुभयो न, कसरी भन्नुहुन्छ भने त्यसको जवाफ म दिन्छु, हेर्नु म त्यसको जवाफ दिन्छु।
प्रश्न पार्नु नि त्यसो भए कसरी त?
सुन त सर कसले गर्यो भन्नुहोस् त? 20 वर्षसम्म नेपाली बजेटहरू होइन, प्रमाण त कसले माग्ने?
यसको त तपाईँसँग प्रमाण माग्ला नि भन्नु खोजेँ, सुन तस्कर।
सुन्नु न, हामीले सबै नेपाली जनताले प्रमाण दिन्छ नि त, मैले दिने होइन। म त नेपाली जनताको तर्फबाट मैले आफ्नो एउटा मैले एउटा आफ्नो भोइस मैले बोलेको छु। हेर्नु, 20 वर्षसम्म नेपालको बजेट कुरा बुझ्नु हो न, 2052 सालबाट
त्यसो भए तपाईँको कुराले चाहिँ आम जनताले के विश्वास गर्नु पर्यो भने केपी शर्मा र प्रचण्ड जोसुकै भनौँ शीर्ष नेताहरू देश विकास गर्नुभन्दा पनि राज्य र राष्ट्र विकास र आम जनताको भलोको भन्दा पनि आफ्नो स्वार्थको लागि काम गर्दैछन्।
एकदम त्यही कुरा हो, क्लियर तपाईँले भनेको जवाब हो।
अझ भन्नै पर्दाखेरि
यिनीहरू व्यक्तिगत रूपले हो तपाईँको के भन्दाखेरि उनीहरू संसदभित्र उनीहरू प्रवेश गरे, कुन तपाईँको एजेन्डामा उनीहरूले चाहिँ के भन्दाखेरि चाहिँ उनीहरू चाहिँ नेपाली जनताको अधिकारको निमित्त उनीहरू लडे?
तपाईँको व्याख्या विषयमा भ्रष्टाचारलाई मौलाउनुको लागि प्रोत्साहन गर्ने यी व्यक्ति हुन्,
होइन होइन खगेन्द्रजी यस्तो छ, सुन्नु न, उनीहरू हिजो सुन्नु न कुन रूपबाट तपाईँको संसदभित्र उनीहरू प्रस्तुत भए,
देश विकास गर्ने एजेन्डासहित आउनु भएन।
कसरी आए? उनीहरूको एजेन्डा खै छ त? एजेन्डा कार्यान्वयन भएको छ? कुनै घोषणापत्र कार्यान्वयन भएको छ? भन्नुहोस् त। त्यत्रो तपाईँको के भन्दाखेरि आज ओलीले जवाफ दिनु पर्दैन संसदभित्र, प्रचण्डले जवाफ दिनु पर्दैन?
थप प्रश्न, ओली सरकार बनेपछि त धेरै प्रकरणहरू बाहिर, विगतकै प्रकरणहरू छन्।
हजुर
सेरा दरबारको अनुसन्धान हरायो, उहाँमाथिको चाहिँ थुप्रै प्रकरणहरू चाहिँ हराए लगायत हुँदाहुँदै अहिले त्रिभुवन विश्वविद्यालय, तपाईँ त्रिभुवन विश्वविद्यालयकै अन्तर्गत अध्यापन गराउनुहुन्छ नि त,
हजुर,
भनेपछि अहिले 1000 रोपनीभन्दा बढी जग्गा हिनामिना छ भने चाहिँ प्रश्न प्रश्न आउँछ, तर अनुसन्धान हुँदैन। अझ त्यसको प्रतिवेदन त प्रधानमन्त्री कार्यालयमा चाहिँ लुकेको छ, त्यहीँ राखिएको छ, सार्वजनिक गरेन भन्ने सम्मको चाहिँ घटनाक्रम आउँदाखेरि
यस्तो छ खगेन्द्र, म तपाईँलाई टेक्निकली कुरा तपाईँले खगेन्द्रजी म तपाईँलाई अगाडिकै जवाफमा दिन्छु, सुन्नुहोस् न। मैले चाहिँ तपाईँको सुन्नु न, आरोप प्रत्यारोप भन्दा नि नेपाली जनताको निम्ति यिनीहरूले उत्तरदायित्व भएर यिनीहरूले काम गरे यार गरेनन् त्यो खालको कुरा नेपाली जनताले महत्त्वपूर्ण ढङ्गबाट तपाईँको औँलाइरहेछन्। हेर्नुहोस्, होइन होइन, तपाईँले विश्वविद्यालयको बारेमा तपाईँले भनिहाल्नुभयो, होइन होइन, म त्यसरी हेर्दिनँ।
त्यसमा यी घटना पनि यिनी हुन्। त्यसो भए यसरी बुझौँ त, विश्वविद्यालय घटना पनि यिनीहरू हुन्।
सुन्नुहोस्, विश्वविद्यालयले कुन आफ्नो अनुकूल अथवा प्रतिकूल रूपमा सुन्नु न, कसलाई तपाईँको कुन ढङ्गबाट तपाईँको कुन रूपमा तपाईँको चाहिँ के भन्दाखेरि आफ्नो ल्यान्ड यो रूपमा युज गर अथवा यो रूपमा गर भनेर भनेको थियो। जुन रूपमा विश्वविद्यालयको जमिन तपाईँको प्रयोग भएको छ, विश्वविद्यालयलाई फाइदा भएको छ, त्यो उपयुक्त नै छ। हेर्नुहोस्, अर्को ढङ्गबाट विश्वविद्यालय अनुपयुक्त ढङ्गबाट जुन ढङ्गबाट विश्वविद्यालयको जमिन प्रयोग गरिएको छ नि, त्यो चाहिँ तपाईँको के हो भने त्यो गलत खालको निर्णय हो। हेर्नुहोस्, म त्यो भन्छु। हेर्नु, होइन होइन, अतिक्रमणको कुरा भन्दा पनि सुन्नु न, सबभन्दा पहिलो कुरा के भने होइन होइन, यस्तो छ, सुन्नु न, म तपाईँलाई होइन होइन, म दुई तिनवटा कुरा भन्छु, सुन्नु न।
त्यही त कसले गर्यो भन्नुहोस् त, यो अतिक्रमण कसले गर्यो, कसले चाहिँ हिनामिना गर्यो भने त आइरहेछ समाचार, 1000 रोपनी सदन अठो कुरा
ल्याब स्कुल विश्वविद्यालयमा चलेन, हेर्नुहोस्, ल्याब स्कुल विश्वविद्यालयमा चलाएन, विश्वविद्यालयले चलाउनै सकेन। हेर्नुहोस्, त्यहाँ सम्पूर्ण राजनीतिक दल, तपाईँको विद्यार्थी सङ्गठन सबै रूपबाट तपाईँको प्रभाव हेर्ने। हेर्नुहोस्, त्यो अत्यन्त तपाईँको के भन्दाखेरि अत्यन्त तपाईँको डिजलको होइन होइन, त्यो डिजल अवस्थामा थियो।
निन्दनीय,
हेर्नुहोस्, कसैले उसलाई के भने कसले चलाउन सक्छ भनेर त्यो बिचमा तपाईँको चाहिँ एउटा के भन्दाखेरि त्यसमा चाहिँ आह्वान गरी हेर्नुहोस्, त्यसभित्र हाउस स्पिकर कुरा बुझ्नु न, धेरै मान्छेहरू छन् त्यो भित्र। हेर्नुहोस्,
त्यो एउटा पाटो। तर त्रिभुवन विश्वविद्यालय जग्गा कहाँ गयो त भन्ने कुरा त होला नि त भन्नु प्रश्न हुनु पर्ने।
छैन विश्वविद्यालय चाहिँ त्यहीँभित्र छ। विश्वविद्यालयले आफ्नो प्रोसेस र एउटा के भन्दाखेरि प्रक्रिया गरेर हाम्रो जमिन यति हो, यति सय रोपनी जग्गा हो, त्यो जमिन यो ढङ्गबाट तपाईँको त्यो बेला दिएको, विश्वविद्यालयलाई हानि यो ढङ्गबाट भएको, विश्वविद्यालयलाई फाइदा यो भएको र विश्वविद्यालयले अब यो के हो भन्दाखेरि जुन रूपमा सम्झौता गरिएको थियो, सम्झौता तपाईँको गलत ढङ्गबाट भएको थियो त्यसलाई बदर गर्नुपर्छ। सम्झौता तपाईँको एकदम के भन्दाखेरि उपयुक्त ढङ्गबाट भएको छ, त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, म अरू खालको कुरै भन्दिनँ। त्यसमा अरू बिचौलिया छन्, कोही मान्छेले कुनै ढङ्गबाट तपाईँको काम गरेका छन्, त्यसमा विश्वविद्यालयको तपाईँको जग्गा जमिनलाई जुन रूपमा गलत तरिकाबाट तपाईँको प्रयोग गरेका छन् त्यसलाई कारवाहीको भागीदारी सम्बन्धित तपाईँको सम्झौतामा गर्ने मान्छेहरू नै हुन्छन्। हेर्नुहोस्, होइन, एउटा उपयुक्त छ तपाईँको त्यो हो। हेर्नुहोस्, अब जस्तो तपाईँको WTC कुरा आएको छ नि, वर्ल्ड ट्रेड सेन्टरको कुरा, होइन होइन, सुन्नु न, यति वर्षलाई दिने भनेको छ, कुरा बुझ्नु भएन, यति वर्षलाई दिने भनेको छ, यति वर्ष पछाडि उसले छोड्ने भनेको छ र प्रत्येक वर्ष तपाईँको यति भाडा दिने भनेको छ।
वर्षौँदेखि चाहिँ लिजमा लिएर चाहिँ भाडा तिरेको छैन, लिज तिरेको छैन, तर भाडा दिएको छैन।
त्यो होइन, त्यो ट्रान्सपेरेन्सी हुनुपर्छ। त्यो भाडा नदिए उसलाई चाहिँ तपाईँको तुरन्त तिमी हट्देऊ, तिमीले भाडा यति दिन, तिम्रो बाँकी यति पैसा छ, तिमीले यति पैसा तिर्ने भए तिर, नतिरी आएर तिमीले छोड भनेर भनिदिनुपर्छ। हेर्नु, कुरा बुझ्नु भएन, त्यो क्लियर कुरा हो। विश्वविद्यालयले आफ्नो सम्पत्ति जुन छ नि, त्यो सम्पत्ति विश्वविद्यालयले आफ्नो खोज्नुपर्छ। हेर्नु,
अनि यो सबै ठाउँमा विवाद किन? विश्वविद्यालयभित्र रहेको ल्याबोरेटरीको विषयमा पनि धेरै प्रश्नहरू उठ्छन्, तपाईँले सुन्नुभएको छ होला विगतमा पनि। यो सबै विषयमा प्रश्न किन उठ्छन् होला?
हजुर, यस्तो छ।
किन ट्रान्सपेरेन्ट छैनौँ हामी? के हरेक संस्थामा जाने प्रश्नहरू किन त?
म तपाईँलाई एउटा कुरा भन्छु, होइन होइन, मैले अघि नै त्यसको जवाफ मैले तपाईँलाई दिन खोजेको थिएँ। हेर्नुहोस्, विश्वविद्यालयभित्रको तपाईँको ल्याब स्कुलको कुरा गर्नुहुन्छ भने सुन्नुहोस्, मलाई त्यो मतलब चाहिँ छैन, होइन, कसले चलाएको के चलाएको त्यो पनि मलाई मतलब छैन। विश्वविद्यालयले कहिले पनि सुन्नुहोस् न, लगभग 30 वर्ष अगाडिदेखि नै विश्वविद्यालयले चलाउन सकेन। हेर्नुहोस्, चलाउन सकेन, चलाउन सक्यो, त्यत्तिकै तपाईँको त्यो एउटा संरचना त्यत्तिकै तपाईँको अस्तव्यस्तको रूपमा त्यो थियो। हेर्नुहोस्, त्यो थिए पछाडि त्यो रूपमा कुनै एउटा तपाईँको संस्थागत रूपबाट हामी चलाउँछौँ, गुठीले हामी चलाउँछौँ भनेर भने उनीहरूले, होइन, हामी चलाउँछौँ भने पछाडि विश्वविद्यालयले एउटा के भने मेकानिजम तपाईँहरूले तयार बनाउनुहोस् भनेपछि हाउसको स्पिकरलाई एउटा तपाईँको के भने अध्यक्षता ग्रहण गरेर केही मान्छेहरूले प्रयास गरे।
गुठी।
त्यो प्रयास गरेपछि त्यसको ट्रान्सपेरेन्ट हुन्छ, विश्वविद्यालय दिने पैसा दिनुपर्छ। हेर्नुहोस्, कुरा बुझ्नु न। त्यस पछाडि विश्वविद्यालयको तपाईँको के हो भन्नला भने जुन education institution, education dean office छ, त्यसैको लागि तपाईँको एउटा के भन्दाखेरि एउटा प्र्याक्टिकल बेसमा त्यहाँ एउटा टिचरहरूलाई लिएर आएर त्यहाँ एउटा ओरिएन्टेसन गराउने, त्यहाँ एउटा प्र्याक्टिकल गराउने भनेर गरेको कुरामा त्यसलाई पनि त्यो ढङ्गबाट व्यवस्थापन गरेर त्यो ढङ्गबाट अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, अब अर्को एउटा प्रश्न आयो, त्यहाँ कोही कसैले व्यक्तिगत रूपमा तपाईँको के भन्दाखेरि ग्राउन्डलाई अथवा अर्कोलाई कुनै रूपमा गलत रूपले प्रयोग गरे भए विश्वविद्यालयले त्यसको जवाफ दिनुपर्छ। हेर्नु, सम्बन्धित संस्थाले हामीले यो रूपबाट हामीले यसरी प्रयोग गर्ने भनेको हो
तर बाहिर समाचार के आउँछ भने कैयौँ प्रभावशाली मान्छे व्यक्तिहरू चाहिँ त्यहीँका चाहिँ प्राध्यापकहरू, पूर्व प्राध्यापकहरू लगायत कैयौँ व्यक्तिले चाहिँ जग्गा हिँड्ने गऱ्यो भने समाचार त बनेकै छ नि, आउँछ आउँदैन यो।
छैन। त्यो भित्रमा तपाईँको केही मान्छेहरूले स्वार्थ ल्याए होला नि, त्यो स्वार्थ लिएका मान्छेहरूको पछाडि म हिँडिने हेर्नुहोस् होइन, म त्यो बारेमा मलाई थाहा पनि छैन।
तपाईँ छैन भन्दै हुन्छ त, नत्र त्यत्रो चाहिँ अनुसन्धान समिति बनाएकै हो नि त, त्रिवीसँग जोडिए चाहिँ अनुसन्धान समिति बनाएकै हो नि त, अध्ययन समिति बनाएको हो, समितिले प्रतिवेदन चाहिँ प्रधान कार्यालयलाई बुझाएको छ।
ए खगेन्द्रजी सुन्नु न, त्यो तपाईँले सुन्नु न, होइन तपाईँले यो क्वेसन गर्दा विश्वविद्यालयको भिसीलाई सुन्नु न, विश्वविद्यालयको भिसीलाई, हाउसको स्पिकरलाई कुरा बुझ्नु न, त्यस पछाडि गएर शिक्षा मन्त्रीलाई ल्याएर यो टेबलमा राख्नुहोस्, वार्ता गराउनुहोस् होइन। को को मान्छेले विश्वविद्यालयको जग्गा बेचेको, को को मान्छेले कहाँ कहाँ के के सम्झौता गरेको, त्यहाँबाट क्लियर कुरा आउँछ त खगेन्द्रजी। विद्यार्थी सङ्गठन र अरू घुम्ने मान्छेहरू तपाईँको के भन्दाखेरि ब्रोकर लेभलका मान्छेहरू त त्यहाँ बस्छन्, तपाईँको बस उठ गर्छन्, खाइपी गर्छन्, मोज बस्ती गर्छन् त। अनि तपाईँको विश्वविद्यालय त आफ्नो एउटा के हो भन्नलाई भने हाम्रो अधिकार, हामीले तिमीलाई यो रूपमा चाहिँ कानुनी रूपमा तिमीलाई यो चलाउन दिया हो, तिमीले यो रूपमा हो, तिमीले यति ट्याक्स तिर्न पर्यो, तिमीले यति सर्भिस हामीलाई सुविधा दिनु पर्यो र तिमीले हाम्रा विद्यार्थीलाई यति के भन्दाखेरि चाहिँ एउटा प्र्याक्टिकल बेसमा एउटा एजुकेसन एउटा क्लासहरू प्र्याक्टिकल बेसमा तिमीले यो लैजानु पर्यो, सहयोग गर्नु पर्यो भन्ने खालको कुरा पहिला विश्वविद्यालयको खाका आउनु पर्यो कि। हेर्नुहोस्,
अब अर्को पाटोमा यसको अर्को पाटोमा गरौँ। सदनमा चाहिँ धेरै प्रश्न अरू अरू विषयमा पनि उठेका छन्, भ्रष्टाचारको कुराको चाहिँ विषय पनि प्रश्न उठेका छन् लगायतका विषयहरूमा चाहिँ नि यो सरकारले किन काम गर्न सकेन, समस्या कहाँनिर हो? मैले अघि पनि तपाईँलाई यो विषय जोडेँ, धेरै घटना छन्, विद्युतको महसुलको विषय छ लगायत सेरा दरबार लगायतका थुप्रै घटना परिघटनाहरू छन्, कम्बोडिया, त्यसै गरी चाहिँ नि भुटानी प्रकरण लगायत कुनै पनि घटनामा चाहिँ अनुसन्धान गर्न पनि गरेन। एउटा चाहिँ भलै चाहिँ नि सहकारी पार्टमा केही काम भएको छ तर यो पर्याप्त होइन, सुरुवात मात्रै देखिन्छ
यस्तो छ, तपाईँले भनिहाल्नुभयो होइन। यो सम्पूर्ण कुरा चाहिँ के हो भन्दा जुन एउटा सम्बन्धित निकाय हो, ती सम्बन्धित तपाईँको निकायहरू जुन संवैधानिक अङ्गहरू छन् नि, कुरा भन्नु न, छानबिन गर्ने निकायहरू, ती छानबिन गर्ने निकायहरूमा राजनीतिक हस्तक्षेप हुनु भएन। हेर्नु
त्यो यिनीहरूले किन हस्तक्षेप गरे त भन्नुहोस् ल। सेरा दरबार भनेको राज्यको सम्पत्ति होइन, इतिहास राज्यको इतिहास होइन,
होइन, यिनीहरू त्यसमा मुछ्या छन्, यस्तो छ, यिनीहरू त्यसमा मुछ्या छन् त, यिनीहरूले त्यसमा तपाईँको गलत खालको काम गरेका छन् त, अनि यिनीहरूले इन्टरभेन्सन गर्छन्।
त्यसो यिनीहरू नै हुन्, त्यसो भए यी पात्रहरू नै हुन्,
यही पात्रहरू नै हो, क्लियर हो।
नाम मात्रै फरक, पार्टी मात्रै फरक। त्यसो भए
पार्टी मात्रै तपाईँको फरक हो, यिनै पात्रहरू हुन्, यिनै पात्रहरूले घुमिफिरी तपाईँको के भन्दाखेरि
सेरा दरबार पनि यिनीहरू हुन्, गिरिबन्धु टी स्टेटमा पनि यिनीहरू।
सबै यिनीहरू नै हुन्। आम नेपाली जनताको क्वेसनै यही छ त अहिले, यिनीहरू बाहेक कोही मान्छे छैन नि त। अनि लगभग 40औँ वर्षदेखि यी मान्छे राजनीतिक त तपाईँको के भन्दाखेरि एउटा नेतृत्वमा छन्, यिनीहरूले नि तपाईँको घुमाइफिराइ गरेर तपाईँको के भन्दाखेरि चुनाव जितेका छन्, यिनीहरूले सांसद बनाएका छन्, यिनीहरूले मन्त्री बनाएका छन्, पार्टीको सभापति यिनीहरू छन्, पार्टीको महामन्त्री यिनीहरू नै छन्। यिनीहरूले के भन्दाखेरि अरू सबै खालको कुरा नेपाली जनतालाई गुमराहमा मात्रै राख्न खोजेका छन्। न नेपालमा लगानी हुन्छ, न नेपालमा तपाईँको बाटो बन्छ, न तपाईँको सिँचाइ हुन्छ, न तपाईँको कृषिमा तपाईँको नयाँ खालको सोच आउँछ। उही तपाईँको के भन्दाखेरि चाहिँ गएर इट्टा भट्टालाई तपाईँको के भन्दाखेरि लोन प्रोभाइड गरिदिने, इट्टा अनि तपाईँको सर्पपालनलाई तपाईँको पैसा दिने। नेपाली जनताले बुझाएनन्। सुन्नुहोस् त, हामीले के बुझ्नुपर्छ खगेन्द्रजी, हामी कुन लेभलमा गएर, हामी सुन्नु न, हामी कुन लेभलमा गएर बोलिदिने भन्नुहोस् त। हामी त जनताको कुरा बोले हो, जनताले जे भने नि त्यो कुरा हामीले सम्बोधन गर्ने हो। तिमीले यो कुरा बोल्देऊ भनेर हामीलाई जनताले भनेका छन् त, हामीले त्यो कुरा बोल्दिने हो त। सबभन्दा पहिलो कुरा राजनीतिक दलको नेताहरू करेक्सन हुनु पर्यो। हेर्नुहोस् कसरी करेक्सन हुन्छ भन्नुहोस् त। म तपाईँलाई अब भन्छु, अबको तपाईँको 15 वर्षसम्म नेपालको राजनीतिक कुनै पनि रूपमा सुदृढीकरण हुँदैन। ल तपाईँलाई ठोक्का भनिदिन्छु मैले, यी सबै यही खालको क्याटेगोरीको मान्छेहरू, यही लेभलको मान्छे आउने हो। नयाँ नेतृत्व परिवर्तन हुने, नयाँ खालको सोचमा परिवर्तन हुने, मुलुकलाई नयाँ ट्र्याकमा लैजाने, मुलुकलाई त संविधान र तपाईँको कानुनी रूपबाट चाहिँ तपाईँको के भन्दाखेरि यी जुन तपाईँको संवैधानिक अङ्गहरू छन्, यी मान्छेहरूलाई भ्रष्टाचारका जुन आरोपहरू लगाएका छन्, यी मान्छेलाई कारवाही गर्ने। कोही पनि मान्छे त्यो रूपमा उठ्दैन। हेर्नुहोस्, एउटा केन्द्रदेखि जिल्लासम्म एउटा ब्रिजको रूपमा सबै मान्छे त्यही लेभलमा छन्।
त्यसो भए यसरी बुझ्ने त आम जनताले अहिले यो देशमा चाहिँ नि, देशमा भनौँ देशभित्र चाहिँ नि अराजकता फैलिएको छ, विकृति बढ्यो, विसङ्गतिहरू बढ्यो, सुशासन घट्यो,
यस्तो छ, सुन्नु न, अराजकता हामीले सुन्नु न, अराजकता तपाईँको के हो भन्नुलाई भने सुन्नु न, अराजकता तपाईँको हिंसामा, अराजकता तपाईँको के भन्दाखेरि चाहिँ एउटा तपाईँको धार्मिक त एउटा द्वन्द्वमा हामीले होइन न, हामीले त्यो खालको कुरा पनि होइन।
भ्रष्टाचार मौलाउने के हो त नि?
हेर्नुहोस्, हाम्रो सबभन्दा ठुलो कुरा के हो भने मुलुकमा सुशासन भएन, हेर्नुहोस् है, सुशासन भएन।
सुशासन हुनु पर्यो, सुशासन भएन त अनि के बाँकी रह्यो त भन्नु खोजे।
सम्बन्धित निकायहरूले तपाईँको के भन्दाखेरि जो मान्छेमाथि आरोप लगाएको हो ती आरोपित तपाईँको मान्छेहरूमा एउटा के भन्दाखेरि निष्पक्ष स्वतन्त्र रूपबाट सम्बन्धित निकायमा तपाईँको के भन्दाखेरि छानबिन गर्ने जुन एउटा मान्छेहरू छन् नि, जुन निकायमा संवैधानिक अङ्गहरूमा, त्यो मान्छे नै क्लियर छैन कि हेर्नुहोस् नेपालभित्र, न सुप्रिम कोर्टमा छ, न तपाईँको के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छ। भन्नुहोस् त, कुनै पनि निकायमा तपाईँको के भन्दाखेरि राजनीतिक दलको बाहेक अरू बेगर मान्छे छैन त, उनीहरूले रिकमेन्ड गरेर सिफारिस गरेर पठाएका मान्छे छन्। अनि कसरी नेपालमा सुशासन हुन्छ भन्नुहोस् त? हामीले सुशासनको त्यो एउटा अवस्था हो। म त अब कस्तो खालको कुरा देख्दैछु भने खगेन्द्रजी, होइन म तपाईँलाई होइन म तपाईँलाई एउटा कुरा भनिहालेँ टेक्निकली रूपमा।
त्यसो तत्कालै सुशासन आउने चाहिँ सम्भावना तपाईँ देख्नुहुन्न।
खगेन्द्रजी एउटा प्रश्न उठिहाल्यो, सुन्नुहोस् है। नेपालमा त मैले के खालको कुरा देख्छु भने अब बार एसोसिएसनभित्र पनि हामीले के भन्दाखेरि न्यायाधीशहरू कस्तो मान्छे नियुक्ति गर्ने, सुन्नुहोस् है, स्पेसिफिक रूपमा हामी पार्टमा जानु पऱ्यो नि त। अख्तियार दुरुपयोग अनुसन्धान आयोग होला, म्यानेजमेन्टका एक्सपर्ट होलान्, इकोनोमिक्सका एक्सपर्ट होलान्, त्यस पछाडि गएर स्ट्याटिस्टिक्सका एक्सपर्ट होलान्। त्यही भित्रबाट यी मान्छेमध्ये को मान्छे राम्रो हो, अदालतमै भएका मान्छेहरूमध्ये तपाईँको वकिलमध्ये यी मान्छेमध्ये को मान्छे राम्रो हो, यी मान्छेमध्ये को मान्छे न्यायाधीश बनाउने हो भनेर उनीहरूलाई छान्न लगाएर उनीहरूभित्रकै मान्छे पुगे भने मात्रै नेपालमा सुशासन हुन्छ कि, नभए जनतालाई नै तपाईँको चाहिँ के भन्दाखेरि यी मान्छेलाई एउटा मताधिकारमा हामीले के देख्छौँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, तपाईँको सुप्रिम कोर्ट, संवैधानिक निकायहरू छन् नि, अब जनतालाई नै तिमीले यी मान्छेमध्ये को मान्छे ठिक छ भोट हालिदेऊ भनेर भन्नुपर्ने अवस्था मात्रै बाँकी भयो कि हेर्नुहोस्। नेपालमा केही पनि बाँकी छैन हेर्नुहोस्। सबै मान्छे भन्छन्, एउटा 4 वर्षको बच्चाले भन्छ हेर्नुहोस् त।
तपाईँले भनिहाल्नुभयो 14-15 वर्षमा यस्तै घटनाक्रम भइरहेको छ भन्दै गर्दाखेरि जनता त्यसमा पर्खिन्छ नि त। त्यसो भए तपाईँले भनेको कुरा चाहिँ नि यस्तै अत्याचार सहिरहेको छ नि त, सुशासन देख्न चाहँदैन नेपाली जनता।
सहँदैनन्, सहँदैनन्। होइन, हामी कहाँ यस्तो भयो खगेन्द्रजी, हामी कहाँ के भयो भन्नु ल भने हामी कहाँ मान्छे रहेन हेर्नुहोस्, युवा कोही पनि छैनन्, 18 देखि 40 वर्षको मान्छे नेपालमै छैनन् हेर्नुहोस्। कसले विद्रोह गर्ने भन्नुहोस् त? हाम्रो देश त IT भइसक्यो हेर्नुहोस्।
त्यसो विद्रोहको आवश्यकता तपाईँको बुझाइमा
होइन, मेरो विचारमा तपाईँको विद्रोहको आवश्यकता भन्दा पनि यही सिस्टमभित्र यहीभित्र तपाईँको चाहिँ असल इमान्दार मान्छेहरू खोजेर जानुपर्छ भन्ने खालको कुरा हो मेरो।
तपाईँलाई म फेरि सोध्दैछु, यही संवादमा तपाईँलाई मैले कतिपटक यी विषयमा प्रश्न सोधेँ नि मैले, चाहे भुटानी प्रकरण भनौँ, आश्रम टुङ्गो लागेको छैन, एनसेल प्रकरण चाहिँ बिचमा आयो, त्यसपछि थुप्रै आयो, हुँदा हुँदै हामी सेरादरबार हुँदा हुँदै तपाईँलाई म टियुको घटनाक्रम सोध्दैछु।
हजुर भन्नु न। हजुर,
यी सोध्नु नपर्ने विषय थियो नि त। आज तपाईँसँग सोद्धाखेरि हामीले विगतमा यो घटनाक्रम सोधेको थिएँ, तपाईँलाई सोद्धा सोध्दै यो घटनाले समाधान पायो भने चाहिँ गर्नुपर्ने संवाद फेरि पनि बरु थपिन्छन् घटनाहरू, तर अनुसन्धानको पाटोमा जाँदैन भने यो त सुशासन होइन नि भन्न खोज्या, सुशासनको प्रत्यावृत्ति भयो त भन्न खोज्या,
मैले तपाईँलाई अघि नै भने होइन, हाम्रो सुशासनको पार्टमा सबभन्दा ठुलो कमजोरी भने अब नेपाली जनताले उठाएको क्वेसन भन्नुहुन्छ, सुन्नुहोस् त। हामीले भोट दिएर तपाईँको चुनाव जिताएका मान्छे नै गलत भयो, सबै जनताले अहिले त्यस्तो खालको क्वेसन गर्छ हेर्नु। अब त कस्तो खालको क्वेसन आउँछ भन्नु होला भने ओली पनि तपाईँको सांसद होइन, प्रचण्ड पनि सांसद होइन, तपाईँको के भन्दाखेरि तपाईँको शेरबहादुर देउवा पनि सांसद होइन, यिनीहरू त कस्तो भन्दाखेरि यिनीहरू त अपराधी हुन् भनेर सबै मान्छेले भन्छन्। यो बाहेक अरू के जवाफ दिने भन्नु त तपाईँको अगाडि आएर हेर्नु त जनताको भाषा।
जनताको भाषा हो यो।
हामी अपराधीकरणको शिकारभित्र भयौँ, यी मान्छे रहँदासम्म नेपाल कहिले पनि बन्दैन भन्ने खालको कुरा भयो।
यो शब्दले यिनीहरूलाई किन घोचेन त्यसो भए?
होइन, उनीहरूलाई यस्तो हो खगेन्द्रजी, अब सुन्नु न, मैले त सुन्नु न, हामीलाई त केही पनि आशा छैन हेर्नुहोस्, हामी त एउटा स्वतन्त्र निष्पक्ष तरिकाबाट हामीले बोल्ने हो हेर्नुहोस् होइन। अब अपराधी कुन रूपमा तपाईँको अपराधीहरूले कुन रूपमा अपराध गरिराख्छन् भन्ने खालको कुरा, अपराधीहरू पनि कहिले पनि तपाईँको अपराध मैले नगरेदेखि म पनि स्वर्ग जान्थेँ भन्ने खालको कुरा सोध्छन् कि भन्ने जस्तो एउटा तपाईँको त्यस्तो खालको अर्थ लाग्न थाल्यो मलाई त। अब हेर्नुहोस्, त्यसको जवाफै मैले दिन सक्दिनँ हेर्नुहोस्। फेरि मैले अर्को एउटा कुरा म तपाईँलाई भन्छु, सेकेन्ड जेनेरेसन पनि तपाईँको त्यो एउटा अवस्थामा नेपाली राजनीतिलाई हाँक्छु भनेर हिँड्ने खालको अवस्थामा नेपाल समृद्ध बन्छ, नेपाल सुखी बन्छ र नेपालले सधैँ तपाईँको 2084 पछाडि नेपालले एउटा के भन्दाखेरि संवैधानिक र कानुनी रूपबाट नेपाल नयाँ एउटा ढङ्गबाट जान्छ भन्ने खालको कुरामा यिनीहरूले संविधान संशोधनको एजेन्डै ल्याएन नि त हेर्नुहोस् त। यत्रो संहिताको इस्यु थियो, यसलाई डिजल्भ गरिदिएको भए हुन्थ्यो, यसलाई बन्द गरिदिए हुन्थ्यो। त्यो पछाडि 84 पछाडि पनि नेपालको समुन्नत एउटा समाज, नेपाल एउटा समुन्नत देश बन्छ भन्ने रूपमा भोलिको सन्ततिहरू पनि नेपाल बस्छन् भन्ने खालको कुरा मैले सोध्दै छैन खगेन्द्रजी, म तपाईँलाई क्लियर कुरा त्यो भनिदिन्छु हेर्नुहोस्।
अब अर्को पाटोमा संवाद गरौँ, यसैको अर्को पाटोमा। त्यसो भए तत्कालै यो सदनमा चाहिँ नि सही र सभ्य तरिकाले सदन चल्छ भन्ने चाहिँ आकलन गर्न सक्ने चाहिँ आधारहरू कमजोर छन्, यति नै बुझौँ। त्यसपछि हामी अर्को पाटोमा जाउँला।
हजुर,
अब त्यसो नेपाली काङ्ग्रेसको चाहिँ नि महाधिवेशनको बारेमा संवाद जोडिहालौँ।
हुन त चाहिँ नि महाधिवेशन तोकिएको समय हुन्छ भन्ने खासै घटनाक्रम त देखिएको छ नि काङ्ग्रेसको, तर एक खालको दौडधुप सुरु हुन थालेको छ। पछिल्लो समय चाहिँ नि काङ्ग्रेस सभापति देउवाको चाहिँ नि निवास पनि संस्थापन पक्षका कैयौँ नेताहरू चाहिँ नि आशा बोकेर देउवाले नै भनिदेओस् को हुने हाम्रो चाहिँ क्याम्पबाट भन्ने चाहिँ उम्मेदवार खोजिरहेका छन्। यता शेखर पक्षले पनि आफ्नो चाहिँ देशभरि दौडधुप गरिराख्नु भएको छ। गगनले आफ्नै खालको प्यानल बनाइरहेका छन्। हेर्दाखेरि भने अब यो काङ्ग्रेसको सम्भावित चाहिँ नि अबको चाहिँ नि नेतृत्व कसले हाँक्ला तपाईँले यसो अन्दाज गर्दाखेरि, अनुसन्धान गर्दाखेरि, र त्यो किन आवश्यकता हो त्यो पनि प्रश्न पारिदिनु होला।
खैरजी, म तपाईँलाई क्लियर कुरा भने, म तपाईँलाई क्लियर कुरा गरिदिन्छु, सुन्नुहोस् है। म तपाईँलाई धेरै लामो लमेतानी कुरै गर्दिनँ, सुन्नुहोस् है। काङ्ग्रेसमा तपाईँको के भने शेरबहादुर देउवाको अब उनको पछाडि नेतृत्व लिने त्यस्तो खालको एउटा पर्फर्मेन्स भएको, एउटा फिडब्याक भएको मान्छे बालकृष्ण खाँड थिए, उनी सकिएर हिँडे। हेर्नुहोस्, म तपाईँलाई क्लियर कुरा भनिदिन्छु। हेर्नुहोस्, न पूर्णबहादुर खड्काले त्यो थाम्न सक्छन्, न प्रकाश शरण महतले त्यो थाम्न सक्छन्, न अरू तपाईँको विमलेन्द्र निधि अथवा प्रकाशमान सिंह कसैले पनि थाम्न सक्दैन। डाक्टर शेखर उनी आफैमा विचार र एउटा सिद्धान्त आदर्शमा उनी थिए, हेर्नुहोस् है। अब काङ्ग्रेसको तपाईँको 15औं महाधिवेशनमा जतिपय रूपमा देखिएको छ 70देखि 80% तपाईँको युथहरू आउँछन्। हेर्नुहोस्, महाधिवेशन प्रतिनिधिहरू हेर्नुहोस् है। मैले गाउँमा देख्छु, गाउँमा के कुरा देख्छु भन्नुहोला भने 70देखि 80 वर्षको मान्छेहरू जो काङ्ग्रेसलाई माया गर्ने मान्छे थिए नि, ती मान्छेहरू अब काङ्ग्रेसको तपाईँको चार तारे झन्डा मात्रै खोजिरहेछन्। हेर्नुहोस्, मेरो जीवन अब तपाईँको के भन्दाखेरि देखभालमा जाला अथवा पशुपतिमा जाला अथवा कुनै आर्यघाटमा जाला, त्यो चार तारे झन्डाको मात्रै सोच छ उनीहरूलाई, जसले हिजो प्रजातन्त्रको लागि जसले योगदान गरेको थियो होइन, उनीहरूको एउटा निस्वार्थ एउटा भावना, एउटा बीपी कोइरालाको एउटा विचारप्रति उनीहरूको थियो। हेर्नुहोस्, अब बाँकी कुरा चाहिँ तपाईँको के हो भन्नुला भने 70देखि 80% मान्छेहरूको सबैको सेन्टिमेन्ट चाहिँ तपाईँको गगन थापाले लिन्छ। हेर्नुहोस्,
यसको कारण के त्यसो भए गगन थापाले काङ्ग्रेसमा चाहिँ सम्भावित
होइन, उनीमा यस्तो छ, सुन्नुहोस्, होइन, उनीमा यस्तो छ, उनीमा कस्तो खालको कुरा छ भने उनीमा जोस र एउटा जोस होस् र उनीमा एउटा आकाङ्क्षा पनि, उनले एउटा के भने विचारको रूपमा अब हामी जस्तै एउटा साथीको रूपमा हाम्रै भाइ होलान् उनी, होइन, फरक खालको उमेरमा हामीभन्दा भाइ होलान्, तर उनीले काङ्ग्रेसमा यस्तो खालको एउटा बीजारोपण गरे 2030 लगभग आजभन्दा 30 वर्ष अगाडिदेखि नै एउटा त्रिचन्द्र क्याम्पसको एउटा विद्यार्थी राजनीतिबाट एउटा आफ्नो हुर्मत उनले देखाए, होइन, एउटा हुर्मत उनले देखाए।
ढुङ्गा प्रहार गर्दै भनौँ न, ढुङ्गा प्रहार गर्दै तोडफोड गर्दै,
त्यो हुर्मत पछाडि आजसम्म पनि उनीले सबै काङ्ग्रेसका आम कार्यकर्ताहरूलाई म नै काङ्ग्रेस हुँ, म नै बीपी कोइरालाको एउटा विचारक हो, गिरिजाप्रसादको एउटा सेन्टिमेन्ट मै नै हो, सुशील कोइरालाको सेन्टिमेन्ट म हो र मैले नै काङ्ग्रेसलाई हाँक्न सक्छु।
त्यसको आधार के त? तपाईँले व्याख्या गर्दाखेरि त्यसको आधार के त?
अब मैले
आधार खोज्यो भने आम जनताले
आधार उनले के भने, आधार के भने एउटा नयाँ खालको एउटा सोच र विचारमा हामीले एक होइन
ठिक छ त्यो त। गगन थापा आफ्नै विचार के त खोज्यो भने तपाईँले भनि बीपीकै बारेमा तपाईँले प्रश्न पार्नुभयो।
होइन गगन थापाको विचार त तपाईँको बीपी कोइरालाको विचार हो, बीपी कोइरालाको विचार हो, बीपीकै विचार हो। बीपीको विचारलाई म पुनरावलोकन गर्छु, म नयाँ ढङ्गबाट हाँक्छु र अहिले हामीले संसारले जुन रूपबाट परिवर्तन गरेको छु त्यो रूपमै म काङ्ग्रेसलाई म नयाँ ढङ्गबाट लान्छु। यत्र विकृति र विसङ्गति भए त्यसलाई मैले चाहिँ के भन्दाखेरि चाहिँ एउटा संयमतापूर्वक एउटा कानुन र संवैधानिक दृष्टिकोणबाट म काङ्ग्रेसलाई हाँक्छु र नेपालको एउटा के भन्दाखेरि चाहिँ म काङ्ग्रेसको पार्टी सभापति भए पछाडि म के भन्दा प्रधानमन्त्रीको एउटा भए पछाडि म नेपाललाई त्यही ढङ्गबाट लान्छु भन्ने उनको सोच छ।
गगनलाई हाम्रो शुभकामना, सबैले हाम्रो शुभकामना छ, कसै सबै काङ्ग्रेसका नेताहरूलाई भावी सभापतिलाई हामीलाई शुभकामना छ, यसमा कुनै प्रश्न छैन। तर गगन थापाले बोलेको, काङ्ग्रेस महामन्त्रीले बोलेको केही समय अगाडिको संवाद, वर्तमान प्रधानमन्त्री हुनेवाला प्रधानमन्त्री भन्दा मैले राम्रो काम गर्न सक्छु भनेर भन्नुको मतलब के भने अबको दुईवटा प्रधानमन्त्रीपछि म प्रधानमन्त्री भन्नु खोजेँ हो नि त। उहाँले केही दिन अगाडिको संवाद तपाईँले सुन्नु भएको छ होला।
त्यो पनि गगनको मैले सुने, तपाईँले भनेको कुरा मैले बुझेँ।
उहाँ अति आकाङ्क्षित हुनुहुन्छ, तर उहाँ चाहिँ प्रधानमन्त्री भएपछि उहाँले गर्न सक्ने आधार के हो? र तपाईँ उहाँले नै बसेको बस्तीमा चाहिँ विगतमा चाहिँ एउटा प्रश्न उठेको थियो, हिमपाइपभित्र चाहिँ पानी ढलाल्यो तर कहिले पनि त्यो बस्तीलाई चाहिँ नि नदीलाई चाहिँ नि स्पेस दिएन भनेर चाहिँ विगतमा प्रश्न उठ्थ्यो। भनेपछि संवादै संवाद बहसै बहसले अब जनताले पत्याउने आधार कमजोर छ।
होइन, गगनले त्यो आफ्नो निर्वाचन क्षेत्रमा गगनले नबुझेको कुरा हेर्नुहोस्। आफ्नो निर्वाचन क्षेत्रमा गगनले के गर्नु पर्थ्यो भने त्यहाँ मेरो योजना के छ, त्यहाँ विकास निर्माणको कुरा छ, त्यहाँ तपाईँको स्थानीय निकायहरू पनि छ।
त्यही भएर तपाईँलाई म सोध्दैछु,
होइन, म तपाईँलाई त्यो कुरा अस्ति मात्रै गगन थापाले होइन, अस्ति बल्ल गगनको अहिले तपाईँको धेरै वर्ष पछाडि गगनको अस्ति बुद्धि तपाईँको फिरेछ।
अब काङ्ग्रेस कार्यकर्ता पनि कामको आधारमा विश्वास गर्ला नि त भन्नु खोजेँ।
हेर्नुहोस्, गगनले के कुरा भने नि हामीले बारम्बार तपाईँसँग मैले अन्तर्क्रिया हुँदा पनि मैले बोलेको थिएँ। हेर्नुहोस्, बुटवल नारायणको बाटो किन बन्दैन छिटो, हेर्नुहोस्, मैले तपाईँसँग अन्तर्क्रिया हुँदा मैले भनेको थिएँ।
ए बाबा 3 वर्ष दिएको आज 6 वर्ष हुन लागिसक्यो, तपाईँ 1 वर्षभित्र किन काम हुँदैन भन्दा गगनले अस्ति एउटा मैले टेलिभिजन एउटा कार्यक्रममा हेरेको थिएँ, गगनले भने 1 वर्षभित्र हाम्रोमा किन काम हुँदैन, अरूकोमा त किन 1 महिनामा हुन्छ चाइनामा अथवा हिन्दुस्तानमा किन चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि 1 महिनामा हुन्छ। यो खालको कुरा उनको बल्ल बुद्धि फेरिएको छ हेर्नुहोस्। तर गगनले अब के कुरा बुझ्न पर्यो भने आफ्नो एउटा एरिया आफ्नो बाउन्ड्रीभित्र हुन्छ नि, मेरो एरियाभित्र मेरो बाउन्ड्रीभित्र म सबै कुराको विज्ञ चाहिँ म होइन भन्ने कुरा चाहिँ गगनले सोच्नुपर्छ।
त्यो तपाईँलाई म सोध्दैछु, नयाँ युवाहरूलाई
हेर्नुहोस् गगन इन्जिनियर, सुन्नु न, गगन होइन म तपाईँलाई भन्छु, गगन इन्जिनियर पनि होइन, गगन डाक्टर पनि होइन, सुन्नुहोस्, गगन अर्थविज्ञ पनि होइन, होइन सुन्नु म तपाईँलाई भन्छु, होइन गगन इन्टरप्रिनियरसिप पनि होइन, सुन्नुहोस् होइन, उनी सबै ठाउँमा गएर उनले प्रशिक्षण दिने मान्छे पनि उनी होइन।
नेतृत्व हो नि त, उहाँ निर्देशक हो, पथ निर्देशक हो।
हेर्नुहोस् उनी काङ्ग्रेसको महामन्त्री हो, काङ्ग्रेसको महामन्त्री सबै कुराको विज्ञ हुँदै जाने।
हामी संवाद यहाँनिर मात्र संवाद गरौँ।
सुन्नुहोस् न, विश्वप्रकाश शर्मा सबै कुराको तपाईँको विज्ञ हुँदै जाने, प्रदीप पौडेल सबै कुराको, प्रदीप पौडेललाई जुन कुराको जिम्मा दिएको छ त्यो कुरा बोल्ने हो। हेर्नुहोस्
तपाईँले प्रश्न पार्दैन, अबको चाहिँ सभापति गगन थापा हुनुपर्छ भन्दै गर्दाखेरि, यिनी सम्भावित पात्र हुन् भन्दै गर्दाखेरि गगन थापाले केही समय अगाडि बोलेको संवाद है, फेरि उहाँप्रति हाम्रो कुनै कटाक्ष पनि होइन, तर यति मात्रै हो कि हरेक जो पनि नेतृत्वमा आउँछ, चाहे काङ्ग्रेसको होस्, चाहे एमाले, चाहे माओवादी, जोसुकै होस्, त्यसको हरेकको चाहिँ नेतृत्व कहाँ जोडिन्छ?
होइन,
जनतासँग जोडिने हो नि त, वास्तवमा त देशसँगै जोडिने हो। गगन थापाले के अगाडि चाहिँ बोलेको किर्तिपुरमा बोलेको संवाद निकै नै रोचक पनि भनेको त धेरै हास्यास्पद पनि बनाइदिनु भयो सामाजिक सञ्जालमा।
त्यो कुरा गलत खालको कुरा हो।
थोरै प्रश्न पार्छु, थोरै म प्रश्न पार्छु, त्यसपछि जवाब दिनु होला।
म तपाईँलाई भन्छु त्यो गलत
त्यतिखेर पनि कुनै आधार थिएनन्, उनले लाखौँ कमाइन्छ भन्नुभएको थियो। अहिले पनि कुनै कुनै युवाले लाख अनि करोड पनि कमाएको होला IT सम्बन्धीमा, तर यसको मतलब सबैले कमाएको होइन।
होइन।
तर राज्यको तर्फबाट उहाँहरूले के काम गर्नुभएको छ, कुन चरणमा पुग्नु भएको छ, कुन आधारमा उहाँले बोल्नु भएको थियो किर्तिपुरमा, र अहिले के गर्दै हुन्छ गगन थापाले? अब हावाको भरमा चाहिँ कुनै पनि नेपाली जनताले कसै नेतालाई पत्ती दिइहाल्दैन, यो कुरा त प्रश्न हुनु पर्ला नि। गगनले भनौँ या शेखरले भनौँ, सम्भावित तपाईँले भन्दै गर्दाखेरि यही एजेन्डा बोकेर गगन थापा आउन सक्छ भन्ने आधार त कमजोर छ नि भन्नु खोजेँ यो हावादारी गफले त।
यस्तो छ खगेन्द्रजी, तपाईँले भनेको कुरा त मैले के कुरा बुझेँ भन्नुला भने सुन्नुहोस् है, यो नेपाल चाहिँ अहिले तपाईँले भनेको कुरा नेपालको डेमोक्रेसी चाहिँ हेर्नुहोस् है, हामीले जोगाएनौँ भने, म तपाईँलाई अर्कै पाटोबाट गएर मैले एनालाइसिस गरेँ, नेपालको डेमोक्रेसी हामीले जोगाएनौँ भने सुन्नुहोस् है, मुलुक चाहिँ अत्यन्त तपाईँको ठुलो एउटा राजनीतिक तपाईँको एउटा सङ्कटमा पर्छ हेर्नुहोस्। त्यो कारणले गर्दा मेरो अघि नैको एउटा क्वेसन के थियो भने डाक्टर शेखर होस्, गगन थापा होस् अथवा केपी ओली होस् अथवा तपाईँको के भन्दाखेरि चाहिँ शेरबहादुर देउवा होस् अथवा तपाईँको प्रचण्ड होस्, यी सबै मान्छेले के कुरा बुझ्नु पर्यो भने अब तपाईँको संसारको इकोनोमी कुन ढङ्गबाट गएको छ हेर्नुहोस् है। हामी एउटा उग्र वामपन्थी चरित्रमा हामी हिजोदेखि हुर्क्यौँ, हामीले कतिपय रूपमा विप्लवलाई पनि मेरो त्यो खालको क्वेसन हो है हेर्नुहोस्। अहिले एमसिसीको रूपमा अमेरिकाले भन्नुहोस् न युएसआइडीकै एउटा इस्युमा इन्भेस्टमेन्टकै कुरामा के भन्दाखेरि सब्सिडी दिने कुरामा उसको प्रोजेक्ट जुन रूपमा चलेको छ, अमेरिकाले सबै खालको प्रोग्रामहरू तपाईँको ब्लक गरिदिएको अवस्था छ हेर्नुहोस्। हामी कहाँ मात्रै होइन, संसारभर नै हो। मैले दुई तिनवटा कुराहरू यसमा के हेरेको छु भने हामीले सबभन्दा पहिलो कुरो हामीले आफ्नो नेसनालिटी र हामीले अर्को पार्ट भनेको हामीले इन्भेस्टमेन्ट पार्टलाई र क्यापिटलिस्ट इकोनोमीलाई हामीले कहिले पनि बुझेनौँ हेर्नुहोस्। हामी सबै ढङ्गबाट ऱ्यान्डमली हेर्नुहोस् है, हाम्रो एउटा गरिबी र तपाईँको अभावको रूपमा हामीले समाजमा चाहिँ तपाईँको के गर्यौँ भन्नुला भने जनतालाई एकदमै के भन्दाखेरि म गरिब हो।
हामी काङ्ग्रेस महाधिवेशनको बारेमा प्रश्न सोधेँ मैले, अब तपाईँले गगनको बारेमा केही कुरा बोली पनि हाल्नुभयो।
हजुर
डाक्टर शेखर कोइराला पनि अहिले काङ्ग्रेसभित्रका एउटा अब्बल चाहिँ नि प्रतिस्पर्धी हुन् र धेरैले चाहिँ काङ्ग्रेसभित्रै आकलन गरेको एक नम्बर प्रतिस्पर्धी हुन् भनेर पनि बोलेका छन् डाक्टर शेखर कोइराला।
हजुर
त्यसपछि शशाङ्क कोइराला पनि मान्न सकिन्छ त्यो दौडमा। त्यसपछि शशाङ्क कोइरालाले किन जित्न सक्दैन भने तपाईँ प्रश्न आधार देखाउनु होला। यही चाहिँ नि धेरै आकाङ्क्षी भएर गगन थापाले योभन्दा अगाडि चाहिँ संसदीय दलमा चाहिँ कोसँग लड्नुभयो? शेरबहादुर देउवासँग, सभापतिसँग, र त्यतिखेर शेखर कोइरालाले साथ पनि दिनुभयो। तर जति आशा गरिरहेको थियो जति मत पनि, त्यो मत पनि घटेर आयो भनेपछि गगन थापा कहिलेकाहीँ आफूभन्दा बढी आकाङ्क्षी हुन्छन् कि भन्ने कुरा त्यहाँबाट प्रश्न देखाएको थियो। पाउनु पनि 36-37वटा मत थियो, कमै पाएको भए 35वटा न त 40भन्दा माथि पाउँछ भन्ने आकलन गरेको थियो, तर मत कति पाउनु?
छैन त्यति मात्रै।
25 पाउनुभयो, झन् घटेर आयो। सङ्ख्या बढेर पनि घट्नु भयो। त्यतिखेर चाहिँ नि प्रदीप पौडेल पनि त्यतै त्यही क्याम्पमा आउनु भएको थियो, झन् बढ्नुपर्ने ठाउँमा चाहिँ उनी चाहिँ त्यो उम्मेदवार हुनेपछि उनको चाहिँ मतको सङ्ख्या घटेको थियो हेर्दाखेरि। भनेपछि डाक्टर शेखर कोइराला चाहिँ नि यो प्रतिस्पर्धामा दौडमा चाहिँ नि अब सभापति नबन्न सक्ने आधार के हुन्? भन त उनले पनि खासै नेपाली जनतालाई चाहिँ नि गरिहालेको काम त खासै देखिँदैन हेर्दाखेरि, उनको एउटा शालीनता होला, त्यो अर्को पार्ट होला, तर अब जनताले शालीनतालाई पनि त हेर्दैन होला। तर डाक्टर शेखर कोइराला कमजोर छन् भन्ने आकलन गर्ने आधार के हुन् त आम जनताले अथवा काङ्ग्रेसका नेताहरूले?
यस्तो छ, तपाईँले भनेको कुरा चाहिँ मलाई के लाग्यो भने खगेन्द्रजी सुन्नुहोस् है, कस्तो भन्नुला भने सबभन्दा पहिलो पार्ट तपाईँको काङ्ग्रेसको भन्दा पनि सबै पार्टीभित्रको कुरामा हामीले के कुरा देख्छौँ भन्नुला भने अब पार्टी सभापति अब लामो समयसम्म तपाईँको प्रधानमन्त्री अथवा पार्टीको पोजिसनहरूभित्र हेर्नु चाहिँ यहाँभित्रबाट के देखिन्छ भने कुन तपाईँको नेतालाई कुन खालको चाहिँ तपाईँको मान्छेहरूको चाहिँ तपाईँको लगानी छ। अमेरिकामा तपाईँको हामीले के देख्यो भने बिल गेट्सको तपाईँको चाहिँ डोनाल्ड ट्रम्पलाई लगानी भयो हेर्नुहोस्। सांसद र तपाईँको मन्त्री अथवा मन्त्री बन्ने मान्छे तपाईँको महाधिवेशन प्रतिनिधि सबै मान्छे किनिए हेर्नुहोस् पैसामा।
यसको मतलब तपाईँले भन्नु खोज्या बाहिर लगानी बढी भएको चाहिँ गगन थापा भन्नु खोज्या, त कसरी बुझ्ने?
होइन होइन, मैले तपाईँलाई भने मैले के कुरा बुझेँ भने होइन
गगन थापाले बाहिर शक्तिको प्रयोग गरेर चाहिँ जित्न सक्छ भने तपाईँको आधार हो।
होइन होइन, मेरो त्यो कुरा भने होइन, मैले तपाईँले भनेको कुरा बुझ्नु भएन।
व्याख्या प्रश्न पार्दैन आम जनतालाई।
मैले भनेको कुरा भने हिजो काङ्ग्रेसमा तपाईँको के भन्दाखेरि शेरबहादुर के अरे के भन्दाखेरि शेरबहादुर देउवाको पोजिसन, शेखर कोइरालाको पोजिसन संसदीय दलमा अथवा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ तपाईँले 25 र 37 को कुरा गर्नुभयो। म तपाईँलाई के लाग्छ भन्नुहोला भने शेरबहादुर देउवा काङ्ग्रेसको महाधिवेशन नै तपाईँको एउटा के थियो भने फाइनेन्सियली तपाईँको म्यानेजमेन्टमा तपाईँको व्यवस्थापन थियो हेर्नुहोस्। कुरा बुझ्नु, म त्यति धेरै कुरा बोल्दिनँ हेर्नुहोस् होइन, कसैले मलाई क्वेसन उठायो भने त्यो खालको कुरा म भन्छु। फाइनेन्सियली म्यानेजमेन्टमा तपाईँको काङ्ग्रेसको महाधिवेशन थियो नम्बर 1, र त्यो पछाडि शेरबहादुर देउवा तपाईँको के भन्दाखेरि पार्टी सभापति भइसके पछाडि त्यसको तपाईँको एउटा के भन्दाखेरि त्यसको तपाईँको अर्को फेरि फाइनेन्सियली म्यानेजमेन्ट संसद दलको नेता हो।
तपाईँ नयाँ तथ्य बाहिर ल्याउनु भयो, त्यसो भए हान त यो पुरानो पनि हुनसक्छ, धेरैले बुझ्नलाई हुनु पनि सक्छ।
हजुर हजुर हजुर,
त्यसो भए यहाँ चाहिँ नि पपुलारिटी देशको लागि काम गरेको भन्दा पनि मनी मसल पनि राम्रो हुनु पऱ्यो भन्नु खोज्या तपाईँले। त्यसरी बुझ्नु आम जनता।
होइन मनी मसल त तपाईँको त स्वाभाविक पार्ट हो हेर्नुहोस् होइन। तपाईँले भनेको कुरामा के भने अब काङ्ग्रेसको महाधिवेशन चाहिँ के लाग्छ भन्नुला भने मलाई है, अब काङ्ग्रेसको महाधिवेशन चाहिँ मनी मसल र तपाईँको माइन्ड त एउटा कुरा छँदैछ खगेन्द्रजी होइन। मनी मसल र माइन्ड तपाईँको मनी र मसल चाहिँ मान्छेले प्रयोग गर्छन्, तर माइन्ड चाहिँ के भन्दाखेरि मनी र मसल लिएपछि नि माइन्ड चाहिँ अर्कै रूपमा प्रयोग गरेर भोट हालिदिएर गगन थापालाई चुनाव जिताउँछन्।
त्यसो भए यो दौडमा शशाङ्क कोइराला बन्न सक्दैनन्।
सक्दैनन्। उनी त शशाङ्क दाई त अत्यन्त असल इमान्दार मान्छे हुन्, अनेस्ट मान्छे हुन्।
अर्को पाटो त्यसो भए अब देउबा पछिल्लो समय हेर्ने हो भने यो राजनीतिको सबसे चतुर खेलाडी भनेर व्याख्या लामो समय हुँदै आयो, त्यो देखिन्छ भने उनकै त्यहाँ हेर्ने हो भने अहिलेका समकालीनभन्दा सबसे पावरफुल देउबा देखिन्छ कुटनीति हिसाबले, किन उनले 52 सालमै चाहिँ नि प्रधानमन्त्री खानुभयो, त्यो पनि चाहिँ गिरिजा लड्दै फाइट गर्दै खानुभयो नि त।
हजुर हजुर,
भनेपछि त्यो यात्रा र अहिलेसम्म चाहिँ उनी फेरि पनि प्रधानमन्त्रीको दौडमा छन् हेर्दाखेरि, र काङ्ग्रेस सभापति दुईवटा कार्यकाल खायो उहाँले। अब काङ्ग्रेसमा जुन खालको चाहिँ छवि देउबाको छ, हरेक चाहिँ अझ उत्तरधारमा उनको चाहिँ हरेक जति स्टेप छन् ती स्टेपमा उनी सफल देखेका छन्, आफ्नो चाहिँ कदमहरू जुन चाल्नु भएको छ त्यसमा सफल देखिनु भएको छ। र यो अन्तिम विरासत पनि उनले आफ्नो चाहिँ धर्मपत्नीलाई पनि काहीँ न काहीँ समायोजन गर्ने, म त थोरै प्रश्न पार्छु।
तपाईँलाई म क्लियर कुरा भन्छु, म तपाईँलाई कुरा
अनि त्यसपछि आफ्नो जुन विरासत छ त्यो विरासतलाई पनि उनी बलियो बनाएर चाहिँ अगाडि बढ्न सक्ने आधार पनि त धेरै होला नि भन्नु खोजेँ। यो कसरी बुझ्ने तपाईँले आम जनताले?
म तपाईँलाई तपाईँको क्वेसनबाट मैले सबै कुरा बुझेँ। म तपाईँलाई क्लियर कुरा भनिदिउँ एउटा कुरा। अहिलेसम्म तपाईँको गिरिजाप्रसाद कोइरालाको अथवा तपाईँको बीपी कोइरालाको जुन विरासत थियो नि, त्यो विरासत अबको महाधिवेशनबाट सकिन्छ, 15 महाधिवेशनबाट सकिन्छ। हेर्नुहोस्, म सुन्नु, म तपाईँलाई भनिदिन्छु, सुन्नु न, 15 महाधिवेशन पछाडि शेरबहादुर देउवाको विरासत त्यो पनि सकिन्छ।
अहिले पनि छैन नि विरासत त, एक खालको छाप छ त्यो एउटा पार्ट।
म तपाईँलाई क्लियर भनिदिन्छु। अब काङ्ग्रेसको राजनीति भनेको के हो भने विचारमा हो। हेर्नुहोस्, काङ्ग्रेसको राजनीति अब के हो भने सिद्धान्तमा हो, आदर्शमा हो।
विचार सिद्धान्त त कहाँ रहेको छ तपाईँले?
होइन होइन, म तपाईँलाई भन्छु, जो जो मान्छेले गलत खालको कुरा गरे नि, कुरा बुझ्नु न, मेरो आफ्नो पोटेन्सियलिटी, मेरो आफ्नो ऊर्जाले मेरो आफ्नो ब्रान्ड बनाएर म आउने हेर्नुहोस्, म त्यो कुरा भनिदिन्छु तपाईँलाई।
विचार सिद्धान्त कसरी व्याख्या छैन? त्यो ब्रान्ड बनाएको को त त्यसो भए काङ्ग्रेसमा के को आधारमा मान्ने?
होइन, गगन थापाले त्यो ब्रान्ड बनाएको, उसले केटाकेटीदेखि उसले बनायो त्यो ब्रान्ड।
गफ दिएर मान्ने कि काम गरेर मान्ने भन्नु खोज्छ?
होइन, अब उसले काम गर्नुपर्छ, अब उसले काम गर्नुपर्छ।
आजसम्म यो देशलाई के दियो भन्नु के काम गर्यो त?
आजसम्म उसले गफ दियो होला, तर अब उसले काम गर्नुपर्छ। कुरा बुझ्नु न, गफ त एउटा सुन्नु न, मान्छेमा केही पनि कुरा सुन्नु न खगेन्द्रजी, मान्छेसँग केही पनि कुरा नभएपछि मान्छेले गफ दिन्छ र कुनै पनि नलेज नभएर मान्छेले गफ दिन्छ?
तपाईँले एउटा प्रश्न पारौँ, तपाईँले एउटा कुरामा प्रश्न पार्छु, एउटा कुरा प्रश्न पारौँ, एउटा कुरा प्रश्न पारौँ।
भन्नु न।
हाम्रो देशको समस्या नै कहाँनिर हो भने जब म सत्तामा पुग्छु तब म गरेर देखाउँछु भने चाहिँ समस्या हाम्रो देशको समस्या हो। विगतमा केही पनि काम नगर्ने अनि जनताले पनि जिताइदिन्छ, तर सत्तामा पुगेपछि उसले कहिले पनि काम गरेन। समस्या यहीँनिर भयो हो नि। हिजो केपी शर्माले पनि त्यही बोलेका हुन्, शेरबहादुर देउवाले पनि यही बोलेका हुन्, हरेक पुराना नेताहरूले के बोलेका थिए भने यही बोलेका थिए। तर अन्य देश जुन देशमा विकास भएको छ, जुन देशमा चिनकै कुरा गर्ने हो, सी जिनपिङको कुरा गर्ने हो भने लामो समय उनले समाजको लागि काम गरेका छन्, खेत खनेका छन्, खेत जोतेका छन्, हरेक पीडामा चाहिँ उनी बोलेका छन्, हिँडेका छन्, तब त्यो देश बन्यो। ल आज गगन थापा तपाईँ प्रश्न पार्नुहोस्, कुनै चाहिँ नि सहकारी पीडितको आन्दोलनमा कहीँ जानु भएको छ? आजसम्म जाजरकोटका मान्छेले चाहिँ नि, म थोरै प्रश्न पार्छु, जाजरकोटका मान्छेले अझै पनि अस्थायी टहराको लागि भूकम्प पीडितहरूले पैसा पाएको छैन।
उहाँहरूले एक वर्षभित्र हामी चाहिँ सबै काम 6 महिनाभित्र भनेको र काङ्ग्रेस नेताहरू पनि त्यहाँ दौडेर जानुभएको थियो, गगन थापा पनि त्यहाँ दौडेर पुग्नु भएको थियो। एक दिन त इट्टा उहाँहरूले पनि बोक्नुभयो, काङ्ग्रेस नेताहरूले पनि बोक्नुभयो। यी कुनै घटनाक्रममा चाहिँ गगन थापा भनौँ, विश्वप्रकाश भनौँ, कहीँ जोडिनु भएको छ?
तपाईँले अहिले मलाई एउटा गम्भीर खालको क्वेसन उठाइहाल्नुभयो खगेन्द्रजी, होइन? मैले लामो होइन म तपाईँलाई भनिहालेँ, लामो समय पछाडि मैले आफूले सोचेको एउटा कुरा के थियो भने गगन थापाले पनि संसदमा अथवा तपाईँको बाहिर मिडियाको माध्यमबाट सहकारी इस्युमा अनर्गल खालको कुराहरू गर्नुहुन्थेन भन्ने खालको कुराहरू मेरो कुरा पनि थियो।
अनि उहाँहरूको के विचार के सिद्धान्त भन्नु खोजेको के?
सुन्नुहोस् है, गगन थापा स्वयं रूपले के हो भन्नुला भने जो मान्छे एउटा के भन्दाखेरि संसदमा अथवा अन्ततिर बोल्नुभन्दा पनि जुन सम्बन्धित निकायलाई छानबिन गरेको थियो नि, ती छानबिन गर्ने जुन निकायहरू छन् नि, ती छानबिन गर्ने निकायलाई त्यो अधिकार सम्पन्न गरेर त्यो तपाईँको छानबिन गरेर दिनुपर्छ। गगन थापा तपाईँको रवि लामिछानेको पछाडि हिँड्ने होइन। काङ्ग्रेसलाई तपाईँको के भन्दाखेरि काङ्ग्रेसको महामन्त्री भएको कारणले रवि लामिछानेको पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको पछाडि गगन थापा हिँड्न हुन्थेन भन्ने मेरो एउटा आधार पनि थियो। सुन्नुहोस् कुरा बुझ्नु न, रवि लामिछाने को हुन् कसो हुन् अथवा तपाईँको केपी ओली को हो कसो हो, संसदभित्र सबै मान्छे सांसद हुन्, को मान्छे प्रधानमन्त्री हुन्छ को मान्छे के हुन्छ त्यो खालको कुरा पनि तपाईँको प्रतिपक्ष दलको नेता को हुन्छ, अर्को तपाईँको प्रचण्डले के कुरा बोलेको छ त्यो त्यसले पनि अर्थ राख्दैन कि। सबभन्दा ठुलो अर्थ भनेको संविधान र कानुन तपाईँको के भन्दाखेरि एउटा सम्बन्धित तपाईँको निकायले छानबिन गर्ने अधिकारहरू त्यो भित्रको तपाईँको के भन्दाखेरि कसैले पनि इन्टरभेसन नगर्ने, हस्तक्षेप नगर्ने, ती निकायले स्वचालित ढङ्गबाट तपाईँको आफ्नो भूमिकाहरू क्रियाशील गर्ने, आफ्नो कामहरू गर्ने भन्ने खालको कुरा महत्त्वपूर्ण कुराहरू। त्यो कारणले गर्दा मेरो कुरा चाहिँ के हो भन्नुला भने यी सबै हाम्रो देशमा अहिलेसम्म सबै भएको कुरा के हो भन्नुला भने सबै राजनीतिक पार्टीले हस्तक्षेपको कारणले गर्दा यी सबै राजनीतिक घटनाक्रम भएका हुन्। अहिलेको युवाले हेर्ने दृष्टिकोण हेर्नुहोस् है, म एउटा के हो भन्नुला भने मैले एउटा के भने जनताको तर्फबाट मैले बोले हेर्नुहोस्, नेपाल त अब तपाईँको के भने नेपाल खतमै हुन लागिसक्यो, नेपाल जोगाउने कि तिमीहरूको राजनीतिक अस्तित्व जोगाएर तिमीहरू नेपाललाई हाइटी बनाउने भन्ने खालको कुरा मात्रै मेरो कुरा हो। अमेरिकाबाट एउटा मान्छे एक घन्टामा के भन्दा हाइटी आउँछ, त्यस पछाडि गएर एक घन्टा पछाडि तपाईँको 10 बजे आउँछ, 4 बजे ऊ हाइटी फर्किन्छ। तिमीले नेपाललाई यो बनाउन लागेको हो। आज कोही मान्छे नेपाल बस्ने खालको सोच ए बाबा राख्दै छैन। एउटा 4 वर्षको बच्चा आज नेपाल बस्छु भन्ने सोच छैन। एक क्लास पढ्छु भन्ने बच्चा आज अमेरिका जान्छु, क्यानाडा जान्छु, अस्ट्रेलिया जान्छु भन्छ। अनि तिमी कस्तो खालको संविधान, कस्तो खालको कानुन, कस्तो खालको पद्धति बनाएर, कस्तो खालको इन्टरभेसन गरेर तिमीले चाहिँ के भन्दाखेरि नेपाली जनतालाई तिमीले अपराध गरेका छौ, तिमीले यो खालको कुरामा बोल्न पर्दैन भन्ने खालको कुरा हाम्रो कुरा हो। हेर्नुहोस् कुरा बुझ्नु न, होइन गगनले त्यो खालको कुरा बोल्नुपर्छ भन्ने हाम्रो कुरा हो होइन।
गगनले बोले त भन्नु चाहिँ काम गर्यो त भन्नु चाहिँ, काम त्यही त भन्दा काम गर्यो त भन्नु चाहिँ व्यवहारमा आउनु पऱ्यो भन्नु चाहिँ।
गगनले त्यो खालको कुरा बोल्नुपर्छ, गगनले त्यो खालको कुरा बोल्नुपर्छ होइन।
विश्वप्रकाश युवा जति पनि नेता छन् नि काङ्ग्रेसभित्रका,
सुन्नु न, मेरो कुरा के हो भने हाम्रो आम नेपाली जनताको कुरा नि गगनले अब तिमी जसले अपराध गरेको त्यो अपराधलाई होइन न, अपराधीलाई तिमीले कारवाहीको भागीदारी बनाऊ होइन।
अबको कुरा आजसम्म के गरे? 50 वर्ष हुँदैछ गगन थापालाई, अब विश्वप्रकाश 50 वर्ष पुरा भइसके।
अपराधी जसले अपराध गरेको हो त्यो मान्छे अपराधीको एउटा शिकार बन्नुपर्छ, जसले अन्याय गरेको त्यो मान्छे कानुनी रूपबाट त्यसले कारवाहीको भागीदारी बन्नुपर्छ। र तपाईँको के भन्दाखेरि जसले चाहिँ तपाईँको के भन्दाखेरि न्याय पाउनुपर्ने मान्छे त्यसले न्याय पाउनुपर्छ भने गगन थापाहरूले भन्नुपर्छ।
थप प्रश्न पारौँ है, थप प्रश्न पारौँ। गगनलाई मात्र यो प्रश्न होइन, होइन त उहाँहरू म काङ्ग्रेसका नेताहरूको बारेमा थोरै संवाद जोड्दैछु, अरू पार्टीमा अरू पार्टीका पनि नेताहरूको संवाद जोडौँला।
आम नेपाली जन, आम तपाईँको राजनीतिक दललाई त्यो क्वेसन हो, भन्नु न।
काङ्ग्रेसका नेताहरू अहिलेका दुईटै महामन्त्री, एउटा त 50 क्रस भइसक्नु भएको छ, अर्को महामन्त्री गगन थापा 50को नजिक हुनुहुन्छ। भले उहाँहरूलाई युवा नेता भनिन्छ, उहाँहरूको यो लामो समय हो राजनीतिको यात्रा हेर्ने हो भने, तर यो लामो यात्रामा पनि खासै जनताले उहाँहरूप्रति खासै सन्तुष्टि त देखेका छैनन्। र उहाँहरूकै पार्टीभित्र पनि 10 लाख बढी चाहिँ नि सङ्ख्यामा सदस्य नभए पनि त्यो खालको चाहिँ एक खालको उहाँको डाटाहरू छ। भले 7-8 लाख कति सदस्यहरू छन्, त्यो उहाँहरूको चाहिँ पार्टीमा आबद्ध छन्। त्यो सङ्ख्या भनेको धेरै ठुलो सङ्ख्या हो। आज हरेक आन्दोलनमा को आउँछ? किसानले उत्पादन पनि गर्नुपर्ने, बेच्नु पनि पर्ने, अनि मलाई पैसा दिएन भनेर पनि माग्नुपर्ने आफ्नै वस्तुको।
हो तपाईँले अहिले हजुर
म थोरै जोड्दैछु, म फेरि जोड्दैछु। भनेपछि आज यत्रा कुराहरूमा चाहिँ काहीँ कुनै कार्यकर्तालाई तिमीहरू यो काम गर, तिमीहरू चिया मात्रै खाएर बस्ने होइन, तिमी यो जनताको बारेमा चाहिँ आन्दोलन गरिदिनुहोस्, बोलिदिनुहोस्, सहकारी पीडितहरू किन भयो पीडित, यो सबै पैसा तिमीहरू उठाइदेऊ भने भन्नुपर्ने होइन। अनि गगन थापा कहाँ जोडियो? म फेरि भन्दै जनताको मुद्दा कोही जोडियो त भने उहाँहरू 50 वर्षको आसपासमा हुनुहुन्छ, 50 वर्ष पुगेको छ।
होइन, मैले तपाईँलाई भने होइन, विश्वजी त सुन्नु न, महामन्त्री विश्वप्रकाश शर्मा त तपाईँको लगभग उनी 55-56 वर्ष भइसके होइन।
अनि के नयाँ सोच, के नयाँ विचार, के धारा भन्न खोजेको के उहाँहरूको के?
अब म तपाईँलाई भनिहालेँ सुन्नु न, होइन म खगनजी तपाईँको क्वेसनमा आएँ। अब तपाईँको के भन्दाखेरि गगन थापा अथवा विश्वप्रकाश शर्मा हाम्रै कन्टेम्पोररी तपाईँको नेताहरू हुन्, कोही मान्छे जुनियर होला, कोही मान्छे सिनियर होला, त्यो पार्ट अर्को फरक पार्टको कुरा होला। तर एउटा कुरा सोच्नु पर्ने, तपाईँले गम्भीर खालको क्वेसन उठाउनुभयो। यी दुईटा नेताले पार्टीको नेपाली काङ्ग्रेस जस्तो एउटा के भन्दाखेरि एउटा प्रजातान्त्रिक एउटा पार्टी जसले हिजो राणा एउटा के भन्दाखेरि 2007 सालको तपाईँको ठुलो एउटा जानिया शासनलाई 104 वर्षको राणा शासनलाई एउटा अन्त्य गरेको एउटा पार्टीको एउटा नेतृत्वमा पुगेका महामन्त्रीहरू 14 महाधिवेशनबाट तपाईँको अनुमोदित भएर इलेक्टेड भएर आएका मान्छेहरू, भोलि तपाईँको यो देशको तपाईँको पार्टी काङ्ग्रेसको पार्टी सभापति अथवा यो देशको प्रधानमन्त्री हुने मान्छेहरूको यिनीहरूको पछाडि तपाईँले भनेको कुराहरू मलाई दुई तिनवटा कुराहरू चाहिँ मलाई क्वेसन अहिले रेज नै भयो। हेर्नुहोस्, होइन, म यसमा टुङ्गाउँछु।
अर्को पाटो मैले यसमा टाइम
यसमा के कुरा टुङ्गाउँछु भने न विश्वप्रकाश शर्माको उनको एउटा वक्तित्व कला अत्यन्त राम्रो छ। उनले समाजलाई हेरेर के कुरा बोलिदिन्छन् भने मैले आज उनले मास सेन्टिमेन्ट हेरेर उनले सबै कुरा बोलिदिन्छन्। हेर्नुहोस्, उनको पछाडि पनि त्यति धेरै एउटा एक्सपर्टहरू उनको पछाडि तिमीले यो कुरा बोल्नुपर्छ, तिमीले यसो बोल्नुपर्छ, यसो बोल्नुपर्छ भन्ने खालको उनको एउटा त्यस्तो खालको पनि उनको छैन। गगन होइन, म सोधिहालेँ विश्वप्रकाशको, म तपाईँलाई भनिहालेँ, गगनसँग केही इन्टरनेसनल कम्युनिटीका मान्छेहरू जोडिएका छन्।
लास्ट प्रश्न आयो, हामी टाइम कम छ, म लास्ट प्रश्न सोधेँ, यही प्रश्नमा आउँछु म।
उनी त्रिचन्द्र कलेज एउटा नेपालको साइन्स कलेज हो होइन, उनी पछाडि जोडिएका मान्छेहरूले गगन तिमीले यो खालको कुरामा तिमीले बोल, तिमीले यो खालको कुरा गर्नुपर्छ भनेर उनलाई जोड्दै दिएका छन्। तर गगनले चाहिँ अब के हो भने उनले बोलेर मात्रै भएन, उनले त्यसलाई कार्यान्वयनको पाटोमा उनले स्ट्रङली उनी जानुपर्छ भन्ने हाम्रो कुरा हो।
अर्को पाटो है, यसैमा लास्ट प्रश्न, त्यसमा हामी अन्त्यमा जान्छु। लास्ट प्रश्न, हामीसँग टाइम कम छ, यसको जवाब दिनु। तपाईँले कलेजको पनि कुरा जोडिहाल्नुभयो। आज लाखौँ लाख युवाहरू चाहिँ नि र विद्यार्थीहरू यो देशमा बस्न चाहँदैन। तपाईँले तपाईँकै विद्यालयमा पढाएका, तपाईँले पढाएका कलेजमा तपाईँले सोध्यो भने प्रायः जसो विद्यार्थीहरू हरेकको चाहना कहाँ छ? विदेश हो, नेपाल होइन। तपाईँको शिक्षा त नेपालमा प्रयोग हुनुपर्थ्यो नि। यही पाटोमा पनि हरेक विद्यालय, विश्वविद्यालयमा, कलेजमा चाहिँ नि विद्यार्थी नेताहरू छन्। कहिले गगन थापाले चाहिँ खाका बनायो त मेरा विद्यार्थी किन विदेश जाँदैछन् त, के कारणले जाँदैछन्, अब यिनीहरूको व्यवस्थापन के हो त, भावी व्यवस्थापन के हो, र भोलि विदेशमा गएका पनि भोलि देशमा फर्किँदाखेरि उहाँहरूको रिमिटान्स, उहाँहरूको पैसा कहाँनिर प्रयोग गर्ने भन्ने कुनै खाकाहरू छन्, कुनै सिद्धान्त विचारहरू छन्, उहाँले बाहिर निकाल्नु भएको छ त?
छैन, तपाईँले त होइन, तपाईँले सुन्नु न, तपाईँले भनेको कुरा भनिहालेँ।
तपाईँलाई म सोध्दैछु, अनि पो नयाँ सिद्धान्त नयाँ विचार भन्नुला, अनि नयाँ नेता भन्नुला भन्नु खोजेँ कि?
गगन थापालाई पनि तपाईँले अहिले गरेको क्वेसन मैले पनि उनलाई गएर त्यो क्वेसन गर्न सक्छु। तपाईँले मलाई गरेको क्वेसन, मैले गगन थापालाई एउटा विद्यार्थीकालदेखि नै मैले चिनेको कारणले गर्दा म के कुरा तपाईँलाई भनिहालेँ होइन। अब के भन्दाखेरि गगन तिम्रो विचार के थियो, तिमी राजनीति नगरेको भए गगनले म एउटा इन्जिनियर बन्थेँ, म एउटा सडक विभागको इन्जिनियर हुन्थेँ, म एउटा के भन्दाखेरि म डक्टर बन्थेँ, अथवा म यो सबै छोडेर म विदेशी हुन्थेँ, म क्यानाडा हुन्थेँ, अमेरिका हुन्थेँ अथवा अर्को देश हुन्थेँ।
छोटकरी भन्नु, हामी टाइम कम छ।
र नेपालको सबै राजनीतिमा यी गरेका मान्छेहरूप्रति मैले पनि सोसियल मिडियामा फ्रस्ट्रेसन लेखेर बसिरहन्थेँ भनेर गगनले पनि भन्थे। कुरा बुझ्नु न हो। अब खगेन्द्रजी हाम्रो क्वेसन त्यसैमा हो। हाम्रो क्वेसन के हो भने तिमी फ्रस्ट्रेसनको आज आम रूपबाट नेपालमा त्रिचन्द्र क्याम्पस अथवा विश्वविद्यालयबाट, नेपालको त्रिभुवन विश्वविद्यालयबाट एउटा दीक्षित भएर गएका विद्यार्थीहरूले नेपालमा जागिर आफूलाई खान नपुगेर आफ्नो अवस्था तपाईँको नाजुक भएर अझै पनि हामीले चाहिँ के भन्दाखेरि चाहिँ एउटा दलित जनजाति अथवा गरिबी सबै कुरा हेरेर हामीले आज सुदूरपश्चिमका तपाईँको विकट एरियाहरूमा अहिले पनि तपाईँको तुइन चढेर हिँडेका बच्चालाई तिमीले हेर न, तिमीले कुन रूपमा राजनीति गरेका छौ, तिमीलाई त आज यत्रा तपाईँको के भन्दा यत्रा मान्छेले तिमीलाई सपोर्ट गरेका छन्।
हस्, मैले टुङ्गेँ, हस्, हामीले टाइम सकियो। मैले यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।
हस्
लामो है।
दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि वर्तमान इस्यु र सदनको पाटोमा संवाद गऱ्यौँ। लगायत काङ्ग्रेस सम्भावित सभापति को बन्न सक्छ भन्ने पाटोमा महाधिवेशनको बारेमा संवाद गऱ्यौँ। र अन्त्यमा फेरि पनि हामी चाहिँ नि जुन भारतमा घटेको घटना छ, एकजना विद्यार्थीको चाहिँ जुन मृत्यु भएको छ, यो घटनाक्रम के हो त, त्यसपछिको घटनाक्रममा पनि चाहिँ नि राज्यले खबरदारी गर्नुपर्छ। KIIT college ओडिसाको त्यो कलेजमा घटेको घटनाप्रति चाहिँ नि राज्य गम्भीर भएर अनुसन्धान गरेर र अरू बाँकी विद्यार्थीहरू पनि तनाव भएको जस्तो देखिन्छ, त्यो घटनाक्रममा चाहिँ नि राज्य तत्काल पहल गर्नुपर्छ। निष्पक्ष छानबिनको लागि भारत सरकारलाई यो पाटोमा चाहिँ नि पहल गरिदिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सदनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।